यो 2025 भनेको 9 अङ्कको नम्बर पर्छ कि, 9 अङ्कको नम्बर पर्छ। 9 अङ्कको नम्बर भनेको चाहिँ आगो बल्ने वर्ष हो यो। मैले पटक पटक भन्दै पनि आएको थिएँ होइन, अझै पनि यो मङ्सिरसम्म, यो डिसेम्बर लास्टसम्म होइन, कहीँ न कहीँ आगोको अझै पनि वितण्डाहरू मचिन सक्छ, आन्दोलन अझै पनि आउन सक्छ। र 2026मा चाहिँ तपाईँको 1 नम्बर आउँछ। 1 नम्बर भनेको सूर्य हो। ठुलो राजनीतिक उथलपुथल हुन्छ त्यहाँनिर, दुई चारजना बरु मर्लान् होइन नेताहरू नै होइन,
भनेपछि 25 सकिने बित्तिकै 26 लाग्दाखेरि
या त दुई चारजना बरु ठुला नेताहरू मर्लान् होइन, तर देशले निकास पाउँछ कि। यो देशलाई अभिभावकविहीन भनेको जसले आएर जसले शक्ति देखाए पनि हुने। यहाँ प्लेग्राउन्ड नेपाल खास संसारमा कसैलाई पनि एउटा धेरैजनाको चाहिँ एउटा इन्ट्रेस्टको विषय भएको हुनाले होला होइन, यहाँ कसैले पनि आँट गरेका छैनन् र मात्रै हो, नभएदेखि एकैचोटिमा चाहिँ एउटा करप्प पारेर लिन सक्ने अवस्था चाहिँ जहिले पनि रहेछ कि।
नेपाल अधिराज्यको लागि अभिभावकत्व ग्रहण गर्नको लागि राजा र रवि लामिछाने हर्क जस्ता चाहिँ मन्त्रीहरू हुनु पर्यो
एकदम व्यक्तित्वहरू अलग मन्त्रीहरू हुनु पर्यो जो साँच्चै काम गर्न सक्छन्, जो साँच्चै हिम्मत छ। यो सरकारप्रति पनि जनविश्वास रहेको जस्तो मलाई चाहिँ लागिरहेको छैन। यही व्यवस्थामा यही मन्त्रीमण्डल होइन, यही योहरू चाहिँ जुन नियुक्ति गरिरहेको छ नि, अहिले भइरहेको चलिरहेको छ नि मन्त्रीमण्डल होइन, भनेपछि यही व्यवस्थालाई टेकेर बनाउने त इलिगल हो, हेर्नु यो त गैर कानुनी हो। यो जुन गतिविधि सरकारको अहिलेको गतिविधि हेर्ने हो भने होइन, तपाईँको ब्याक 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 हुँदै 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 अब के राजनीतिक दलहरूले, राजनीतिक पार्टीहरूले विश्वास गुमाएको अवस्था हो यो है, विश्वास गुमाएको अवस्था हो। नयाँ नेतृत्व चयन पार्टीहरूले पनि यदि बुद्धि पुर्याएर होइन, जस्तो केपी ओली, प्रचण्ड, जति पनि हाम्रो शेरबहादुरजीहरू जति पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो बहिर्गमन, आफ्नो सेफ ल्यान्डिङतिर उहाँहरूले गर्नुभयो भए हुन्थ्यो।
सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुडुचु के सोचे? तपाईहरुले कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री? मैले त नाम पनि सुनेको थिएँ। अहिले राति राति मिटिङ, रातभरि 3 बजे रातिसम्म मिटिङ गरेर कसरी केपी ओलीलाई गिरफ्तार गर्न सकिन्छ, कसरी नेपाली कङ्ग्रेसका रमेश लेखकलाई गिरफ्तार गर्न सकिन्छ। सबभन्दा पहिले उहाँहरूले एउटा तमासा देखाउनु भयो, सडक तमासा। त्यो सडक तमासा के हो भने केपी ओली लगायत केही मान्छेहरूको पासपोर्ट रोक्का।
ओली नै सुनिसक्नुभयो त, त्यही नेपाली काङ्ग्रेसमा देखिन्छ, प्रचण्डमा पनि देखिन्छ, ओलीमा पनि देखिन्छ। हेर्नु, स्वार्थको लागि राजनीति गरेर छ उहाँहरूले होइन, उहाँहरूले चाहिँ त्यो स्वार्थ चाहिँ आफू जीवित रहन्जेल, आफ्नो सास रहन्जेल उहाँहरूले त्यो चिज छोड्नै सक्नु भएन कि
एकपल्ट होइन 10 पल्ट गरेर सम्पत्ति छानबिन। म सोध्न चाहन्छु मन्त्रीजीहरू, तपाईँहरूको सम्पत्ति छानबिन गरौँ? आँट गर्नुहुन्छ आफ्नै सम्पत्ति छानबिन गराउने? अब यस्तै अहिले बनाए जस्तै आयोग बनाउन पाउनुभयो भने त गराउनु होला। मजाको छ, पहिले नै केपी ओलीलाई समाउनुपर्छ, थुन्नुपर्छ, मुद्दा लाउनुपर्छ, जकाउनुपर्छ भन्नेहरूको आयोग बनाएर गजबको ड्रामा गर्नुभएको छ।
भन्ने चाहिँ प्रजातान्त्रिक भित्र चाहिँ यो उनी हो, सबै सामन्तीहरू नै छन् सबै। देशको बारेमा सोच्ने भन्दा बढी आफ्नो बारेमा र आफ्नो परिवारको बारेमा र आफ्नो पार्टीभन्दा बाहिर गएनन् कि नेताहरू, हिजोका नेताहरू होइन। देश त परेको कुरा हो, देश त कहिले हो थाहा छैन, पालो आउनु आफ्नो हित, आफ्नो व्यक्तिगत हित एउटा।
आफ्नो हितमा मात्रै।
यो संविधानमा परिमार्जन गरेर हुन्छ कि 46 सालको एउटा संविधानलाई चाहिँ माटेकेर हुन्छ कि कसरी हुन्छ, एउटा राजनीतिक परिवर्तन हुने खालको खाका तयार गरेर राजालाई पनि एउटा कुनै न कुनै स्पेस दिएर एउटा चाहिँ संवैधानिक राजा अथवा देशको इज्जतको खातिर होइन, देशको लागि, देशको अभिभावकत्व चाहिँ ग्रहण गर्नुहोस् है। किन राज संस्थालाई हामीले जोगाउन सकेका भएदेखि पनि हामीलाई यस्तो अभिभावकविहीन राज्य हुने थिएन कि जस्तो लाग्छ कि
फेरि यो पुरानो दलहरूले पनि आफ्नो बचावटका लागिलाई पनि राजा काँधमा बोक्दैछन् भन्ने पनि गाइया गुइया समाचारहरू आउन थालेका छन्।
होइन। त्यो त उनीहरूले हिजो हामीले गल्ती गरेका रहेछौँ भन्ने कुरो देखिसके कि, हिजो हामीले साँच्चै गल्ती गरेका रहेछौँ भन्ने कुरो उनीहरूलाई रियलाइज भइसकेको छ।
अम्बिका गुरु, स्वागत छ।
नमस्कार, नमन सबैमा। हजुर आराम हुनुहुन्छ?
हजुर चाहिँ आराम हुनुहुन्छ के छ?
होइन, म पनि एकदम ठिक छ। अब भर्खर दसैँ सिद्धियो, अब तिहारलाई स्वागतको लागि।
अनि हजुरको दसैँ कस्तो बित्यो त?
दसैँ समग्रमा अब देशमै त दसैँ सबैको राम्रो भएन जस्तो लाग्छ होइन, विभिन्न खालको आन्दोलनको कारण, प्राकृतिक प्रकोपको कारण होइन, यो जति पनि पछिल्लो समयमा घटित घटनाहरूले कतिपयलाई चाहिँ हर्षोल्लासका साथ दसैँ यसपालि राम्रो भएन कि जस्तो लाग्छ हामीलाई। तर पनि हामीले पारिवारिक रूपमा कहीँ न कहीँ राम्रैसँग मनायौँ आफ्नो आफ्नो चाड, वर्षदिनमा आएको चाडहरू हो होइन।
यसलाई चाहिँ हामीले सकेसम्म राम्रैसँग नै मनाइ भन्नुपर्छ। हामीले यहीँ पनि मनाएको थियौँ एक दिन हामीले होइन, स्टुडियोमै पनि।
अब जस्तै अब दसैँमा दसैँ मनाउन घर गएकाहरू अझै पनि कति जनताहरू फर्किन पाएका छैन। हाम्रा दाजुभाइहरू काठमाडौँ विशेष गरी यता पहाडी एरियामा गएकाहरू त बाढी पहिरोको कारण, बाटो बगाएको कारण फर्किन सक्नुभएको छैन।
हजुर,
झन्डै 4 दर्जनभन्दा बढी मानिसहरू चाहिँ मृत्यु भएको खबरहरू पनि आइरहेको छ।
आएर विभिन्न
अवश्य पनि अब यो दुःखद खबर त हो, तैपनि अब यो प्रकृतिले के गर्छ भनेर हामीले भन्नै नसक्ने भयो नि त गुरु।
एकदम हो नि, भएन। बाढी पहिरो मौसम विभागले त अब जानकारी गराएको पनि थियो, अब सजगता पनि अपनाएकै हो सरकारी पक्षबाट होइन। तथापि अब एक दुईजना ज्योतिषहरूले यो हुँदैन, यो चाहिँ नि ऊ हो भनेर यस्तो हुँदो रहेछ। यो ज्योतिषीय विधामा म पनि छु हेर्नु होइन।
हजुर।
ज्योतिषमा पनि कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ हामीले दिएको प्रेडिक्सनहरूको सबै गलत हुन्छ भन्ने त होइन होइन, तर पनि कस्तो हुँदो रहेछ भने जो आस्था बोकेर आस्थामाथि चाहिँ खेलवाड हुँदो रहेछ कि हामीले जब बोलेको कुराहरू गलत साबित भयो भने होइन, जसरी भगवान्प्रति विश्वास गरे हुन्छ नि एउटा भित्र आत्मादेखि नै होइन, त्यसै गरी ज्योतिषहरूले भनेको कुरा पनि कहीँ न कहीँ सही हुन्छ भन्ने कुरामा धारणा बनाएको हुन्छ। अनि कहिलेकाहीँ चाहिँ अब प्रकृतिको कुरो र ज्योतिषको कुरो त फरक कुराहरू भयो भने मिलेन, ऊर्जा मिल्दैन होइन। प्रकृतिले आफ्नो तरिकाले काम गर्छ, ज्योतिषीय विज्ञानले आफ्नो तरिकाले काम गर्छ। अनि ज्योतिषको भर पर्दाखेरि कतिपय चाहिँ घटना हामीले भोग्नु पऱ्यो भनेर पछिल्लो समयमा विरोधको कुराहरू पनि आएकै हो नि त होइन।
एकजना नाम चलेकै ज्योतिषीजीले पनि यो डराउनु पर्ने अवस्था छैन भनेर लेख्नुभयो, पछि फेरि माफी पनि माग्नुभयो।
नाम चाहिँ हो हामी त्यो भयो नि, त्यो माफी पनि माग्नुभयो होइन। त्यही त मैले त्यही कुरालाई इङ्गित गर्न खोजेको। हाम्रो हरिहर अधिकारीज्यू के हुनुहुन्छ होइन, उहाँले चाहिँ एउटा यस्तो कन्फिडेन्स साथ उहाँले चाहिँ एउटा स्ट्याटस लेखिदिनु भयो कि खासै डराउनु पर्ने अवस्था हुँदैन, सामान्य पानी पर्छ जान्छ भन्ने खालको चाहिँ कुरा हल्का रूपमा लिए हुन्छ भन्ने खालको कुरा लिइदिनु भयो। दसैँको मुखमा थियो सायद, त्यो के थियो त्यो अलिकति दसैँ त सकिसक्यो के थियो, जो नजिक नजिक थियौँ हामी होइन। अनि त्यति भन्दै गर्दाखेरि मान्छेलाई एउटा ओभर कन्फिडेन्स के बढ्छ भने ज्योतिषले त भनिसके अब हामीलाई त के हुन्छ र भन्ने खालको एउटा कन्फिडेन्स पैदा हुन्छ क्या। तर त्यसले के गर्छ भने भोलिको दिनमा चाहिँ नराम्रो खालको भर्खरामा कोही गएर पऱ्यो, पहिरोले देखि अस्ति नै भयो नि त त्यत्रो घटना होइन, दुर्घटनै भनौँ हुँदाखेरि चाहिँ अब ज्योतिषीय बाणीमा नि कसरी विश्वास गर्नु र भन्नेहरू पनि निस्कियो क्या धेरै।
ज्योतिषीमा पनि कसले बोलेको साँचो मान्ने, कसले बोलेको झुटो गर्ने।
साँचो यस्तो हुन्छ। ज्योतिषमा चाहिँ कस्तो हुन्छ भने खास विद्याले बोल्ने हो कि, म पनि ज्योतिषीय हिसाबले प्रेडिक्सन गर्छु नि त, भन्छु नि त होइन।
हजुर।
मैले तपाईँको बारेमा भन्नु पऱ्यो भनेदेखि मलाई जे मन लाग्यो त्यही भन्ने होइन कि, मैले कसैलाई च्यालेन्ज दिएर पनि भन्ने होइन। तपाईँको जन्ममिति लिनु भन्छ चाहिँ 8वटा कोड हुन्छ, तारिक भयो, महिना भयो, दुईवटा दुईवटा चारवटा र चारवटा वर्ष भयो, 8वटा नम्बरमै तपाईँको जीवन सम्पूर्ण छिपेको लुकेको हुन्छ नि त। त्यसै त्यो एउटा कोड हो, युनिभर्सल कोड भन्छ त्यसलाई डिकोड गर्ने मैले भनिदिने हो। आजको दिन यो समयमा तपाईँ मेरो अगाडि हुनुहुन्छ नि त होइन, तपाईँ मेरो अगाडि यो अवस्था हुनुहुन्छ भने भोलि यही समयमा तपाईँ के हुनुहुन्छ भन्ने कुरा मैले मन लागेर भन्ने होइन कि त्यो समयले के भन्छ त्यो हिसाबले भन्ने हो कि मैले भोलि यही समयमा ठ्याक्कै यही टाइममा तपाईँ भोलि के गर्दै हुनुहुन्छ भन्ने कुरा त तपाईँ लेखिएको छ, त्यो लेखेको कुरा त मैले हिसाब गरेर भन्ने हो नि त तपाईँलाई। भोलि तपाईँ यो समयमा यो ठाउँमा यो गर्दै हुनुहुन्छ भनेर भन्ने हो नि त होइन।
जुन मानिस जन्मेको समय हुन्छ त्यो अनुसार ज्योतिषीय कुराहरू हेर।
क्यालकुलेसन हिसाब गरेर त्यो हिसाब अनुसार हामीले प्रेडिक्सन गर्ने हो। अब देशको नाम हामीले देशको बारेमा प्रेडिक्सन गर्दाखेरि अब जस्तो नेपाल भनेको मैले विभिन्न अब हाम्रो इन्टरभ्यूहरू पनि भनिरहेको हुन्छ, 4 नम्बरको नाम ल्याएको छ होइन। 4 नम्बर भनेको राहुको नम्बर हो। राहुको नम्बर भएको कारणले गर्दाखेरि चाहिँ जहिले पनि हाम्रो यो अरूको हस्तक्षेप र अरूको उसबाट र यो तिगडम कुनै राजनीतिक तिगडमबाट कहिले पनि बाहिर निस्किन सकेन। इभन बुद्धको देश हुँदाहुँदै पनि होइन, शान्तिका दूत बुद्धको देश हो नि त यो होइन। अब गोरक्षनाथको देश हो, यो तान्त्रिक भूमि हो, यत्रो प्रकृतिले यत्रो चाहिँ माया गरेको देश हो हाम्रो।
हजुर।
हुँदाहुँदै पनि हामीले चाहिँ न त हामी कुनै राजनीतिक रूपले अगाडि बढ्न सक्यौँ, न त वैज्ञानिक रूपले अगाडि बढ्न सक्यौँ, न त धार्मिक रूपले अगाडि बढ्न सक्यौँ। जहिले पनि पछिको पछि पर्ने अवस्था त सधैँ रह्यो नि त
यो ज्योतिषीय पाटोबाट पनि यो चाहिँ रहिरहने नै अवस्था हो यो।
होइन। यसबाट निकास पाउनको लागि कहीँ न कहीँ चेन्ज हुनु पऱ्यो कि। जस्तो अस्ति जेनजीहरूले अकस्मात आन्दोलन गरेर पुरै राजनीति नै परिवर्तन गर्ने क्षमता रहेछ नि त होइन।
हजुर।
भनेपछि हो त्यस्तो खालको कुनै एउटा शक्तिहरू आउनु पऱ्यो जसले देशलाई निकास दिन सकोस्। अहिले हिजोको अवस्थाले गर्दाखेरि हेर्नु न, आजको अवस्था हामीले अभिभावकै नभए जस्तो अवस्था भइरहेको छ हेर्नु है।
हजुर।
अब तपाईँको सरकारी नै इभन मैले कतिपय सरकारी नै कर्मचारीहरूलाई पनि यति धुकधुक भइरहेछ कि अब देशै कता हो के हो, तलबै आउने हो कि नआउने हो, यहाँ त भविष्य सकिएछ कि क्या हो भनेर चाहिँ झन् सर्वसाधारणको त कुरै छोडिदिउँ कि।
भनेपछि अहिले हाम्रो यसो हामीले हिसाब गर्दै जाँदा हिजो राणाहरूले पनि 104 वर्षसम्म सत्ता चलाएको हो नि त यो देशमा होइन, एकतन्त्रीय शासन चलाएको।
हजुर
एकतन्त्रीय शासन चलाउँदाखेरि पनि उनीहरू श्री 5 हुन नसक्ने थिएन नि त, श्री 3मै उनीहरू रहे। किन रहे भन्दाखेरि श्री 5 भनेको राजवंश हामीले हटायौँ भने, राजा खानदान हामीले हटायौँ भने हामीलाई त अरूले आक्रमण गरेर सिध्याउन पनि सक्ने रहेछन् भने त्यो लेयर बनाएको हो कि त्यो चाहिँ उनीहरू आफैले प्रोटेक्सन गरेर राखेका थिए नि त हिजो होइन।
हजुर।
तर हाम्रो अब पछिल्लो समयमा चाहिँ अब संसार 21औँ शताब्दीमा छौँ हामी, राजाको चाहिँ एउटा माहौल चाहिँ हामीले यो सधैँ चाहिँ पाल्न सकिँदैन। यो हात्ती कि के सेतो हात्ती के भनिन्थ्यो होइन, सेतो हात्तीलाई सधैँ पाल्न सकिँदैन, यसलाई चाहिँ बहिर्गमन गर्नुपर्छ भनेर विभिन्न अब जङ्गलबाट आन्दोलन भए होइन, सहरबाट आन्दोलन भए, गर्दै गर्दै राजतन्त्र त फालियो हेर्नु, इभन दरबारमा पनि हत्याकाण्डहरू भए विभिन्न खालका गर्दै गर्दाखेरि अहिले पछिल्लो समयमा चाहिँ कहीँ न कहीँ हामीले एउटा नेपालमा चाहिँ नेपाल देशको एउटा अभिभावकविहीन जस्तो अवस्थामा हामी गुज्रिरहेछौँ कि जस्तो लाग्छ कि मान्छेमा एउटा अन्यलता अझै पनि के हुन्छ के हुन्छ होइन, अझै पनि के हुने हो। अब आन्दोलन छिटपुट सुरु भइसकेको छ। अघि निकोलस भुसल्ला अघि समातेर लगेर भनेर मैले बताएँ माइतीघर मण्डलाबाट
माइतीघर मण्डलामा ओली र रमेश लेखकलाई पक्राउ गर्नु पर्यो भन्ने विषयमा आन्दोलन गर्न जाँदा पनि आन्दोलनै गर्न दिएन, त्यहीँबाट पक्राउ गरियो।
विषय आन्दोलनै गर्न दिएन त्यहाँनिर चाहिँ। अब यो कस्तो खालको शक्ति हो उहाँहरू बिचको फेरि होइन, उहाँहरू बिचबिच चाहिँ फुटफुट गरेर सानो सानो झुन्ड झुन्ड एउटा चाहिँ आन्दोलन गर्दै जाने, आफूलाई मैले मन्त्री पाइनँ भनेर आन्दोलन गर्न जाने, फेरि चाहिँ अब चित्त बुझेन सानो कुरो भनेर सपोर्ट नगर्ने खालको परिस्थिति सधैँ हो भने त देशले निकास त कहिल्यै पनि पाउँदैन नि त हेर्नु होइन। हिजो त्यत्रो हालीमुहाली गरेर बसेका पार्टीहरूले त चुप लागेर कहाँ बसिरहेका छन् र, उनीहरू पनि आफ्नो तरिकाले आफ्नो तयारी गरिरहेका छन्। हेर्नु, भोलि रक्तपातपूर्ण अवस्थाको सृजना गर्न उनीहरू पनि पछि हट्दैनन्, हेर्नु पछि पर्दैनन् होइन। उनीहरूले त आफूले खाइरहेको गरिरहेको कुराहरूमा त जसलाई पनि सजिलो हुन्छ नि। हिजोको दिनमा कहीँबाट दबाब आयो होला, के भयो होला, अकस्मात हुन गयो, नेपालभरिबाट गर्दाखेरि उनीहरू पछाडि हटेको अवस्था त हो। तर त्यो अवस्थाले गर्दाखेरि पनि फेरि उनीहरूलाई जिस्काइरहने, बार बार उनीहरूलाई चाहिँ यो गर त्यो गर भनेर गर्ने भन्दा जसले सक्छ उसले आएर अगाडि गर्ने हो भनेर केही पनि हुँदैन कि।
जसरी तपाईँले अब पुराना राजनीतिक दलको कुरा उठाइहाल्नुभयो, आज ओलीले पनि सम्बोधन गर्नुभयो बालकोटबाटै, बालकोट होइन गुन्डुबाट भनौँ।
हजुर, गुन्डु
उहाँले के भन्नुभएको छ भने सुशीला कार्कीको डरले म भाग्नेवाला छैन। उहाँहरू त जुरुमुराइसक्नु भएको छ,
त्यो होइन, यस्तो छ कि तपाईँको कस्तो भने हरेक आन्दोलनहरूले, नेपालका हरेक आन्दोलन हेर्नु, 7 साल हेर्नु, 36 साल हेर्नु, 46 साल हेर्नु, 62 साल हेर्नु होइन, सबै आन्दोलनहरूले केही न केही निकास दिएको हुन्थ्यो। यहाँ चाहिँ के भने राजनीतिक कर्मीहरूलाई सत्ता पक्षले थुनेर राख्थ्यो, अनि त्यो जेलबाट उनीहरू चाहिँ यता प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो भनेपछि जेलबाट निस्केर अनि उनीहरूले सत्ता चलाउँथ्यो कि। तर यो जेनजी आन्दोलनबाट त्यस्तो खालको परिपक्वता देखिएन नि त। उनीहरू आफै अपरिपक्व, उनीहरू एउटा युवा जोस हो एउटा होइन, युवा जोसमा आएर उनीहरूले सुरुवात गर्दै अब यहाँ कसलाई के के बदला लिनु थियो, अब चिने जानेकादेखि लिएर हिसाब किताब सबैले बदला लिने अवसरको रूपमा पनि प्रयोग गरेको थियो हेर्नु, त्यही होइन त, देखेको त्यही होइन। नभएदेखि त्यो गाउँ गाउँमा नगरपालिका जलेका छन्, वडा जलेका छन्, मेयरका घर जलेका छन् कतिका होइन। त्यो त हामीले त यहाँ रानी यहाँ केन्द्रमा मात्रै छौँ त हामी यहाँ होइन, यो हामी यहाँ भएर उपत्यकामा मात्रै देखाएको छौँ, तर यहाँ मात्रै क्षति भएको छैन नि त।
हामीले देखेको त उपत्यका मात्रै हो।
अहिले तपाईँको मालपोतमा चाहिँ उहाँ सबै जलाइदिएको रहेछ र पूर्जाहरू 10वटा के के प्रमाण लिएर आउनुहोस्, अब चाहिँ हामी पूर्जा अर्को बनाइदिन्छौँ, घरको प्रमाणपत्र, लाल पूर्जाको प्रमाणपत्र लिएर आउनु, नागरिकता लिएर आउनु, त्यस्तै के के 10वटा डकुमेन्ट लिएर आएपछि हामी अर्को पूर्जा तयार गरिदिन्छौँ भनेर आह्वान गरिरहेको छ के अरे यता कतै हाम्रो कालीमाटी कहाँनिर होइन, मालपोत कार्यालयले। भनेपछि पहिला माओवादीले द्वन्द्वकालमा पनि, म पनि भोजपुरको हो होइन, भोजपुरमा मेरो यहाँ नागरिकता बनाउनु पर्ने थियो, म यहीँबाट वासस्थान ऊ भइसकेको, बसोबास आइसकेको, तर पनि मैले डकुमेन्ट बनाउँदाखेरि त्यहाँनिर जलिसकेको भनेर प्रमाणित लिएर आउनु पर्थ्यो कि उहाँबाट होइन।
हजुर
माओवादीले द्वन्द्वकालमा सिडिओ कार्यालय जलाएको भएर कागजपत्र छैन भनेर प्रमाणित गरेर लिएर आउनु पर्थ्यो, अनि मात्रै यहाँ डकुमेन्ट बन्थ्यो। अब त्यस्तै खालको चाहिँ अवस्था त आज पनि रह्यो नि त, एकै दिनमा त्यत्रो ध्वंस भयो, सबै कुराहरू सकाइयो होइन। इभन सिंहदरबार जल्यो, अहिलेसम्म कतिपय आन्दोलनले नजलेका कुराहरू जलाइयो होइन। भनेपछि यो हाम्रो राजनीतिक निकास दिन सक्ने व्यक्तित्व, दिन सक्ने राजनीतिज्ञ चाहिँ नेपालमा रहेन रहेछ। खालि भ्रष्टहरूको नाइकेहरू, भ्रष्टाचारीहरू होइन ले देश चाहिँ धमिरा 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 बनाइसकेका छन् र आफै भित्रभित्र कमजोर पनि भइसकेका रहेछन् कि। मलाई त गणतन्त्र यति कमजोर होला जस्तो लागेको थिएन होइन। अब त्यहाँ तपाईँ हाम्रो दुई चार भनौँ न के विद्यार्थी सङ्गठनहरूले आन्दोलन गर्दाखेरि अथवा चाहिँ तिनीहरूलाई कन्ट्रोल गर्न नसक्ने, सिधै गोली गोली नै विद्यार्थीहरूलाई हान्नुपर्ने होइन, यही अवस्थाको यही धरातल देखियो कि अरूभन्दा पनि। मुख्य कुरा त धरातल हो नि त होइन।
हजुर
यति मान्छे त कति दुर्घटना नि कति मरिरहेको हुन्छ हेर्नु। अहिले कोरियाकै कुरा गर्नु, देश देशले चाहिँ उनीहरूको आफ्नो सैनिक व्यवस्था हुन्छ, प्रहरी प्रशासन हुन्छ, धेरै कुराहरू हुन्छ नि त, सुरक्षा निकायहरू हुन्छ, त्यो सबै तोडियो कि बारहरू जम्मै तोडियो भनेपछि कसरी तोडियो बार?
हेर्नु त भताभुङ्ग भएन, जम्मै खोलिएन, एकैचोटि खोलियो नि त। यो चक्रव्यूह एउटा राज्य भने त चक्रव्यूहको घेराभित्र हुन्छ नि त होइन, त्यो चक्रव्यूहको ढोकाहरू सबै तोडियो भनेपछि एउटा जेनजीले गरेको आन्दोलनबाट सबै भागारे भाग, सबैका घर जल्नुपर्ने, सबैका उ गर्नुपर्ने, यिनीहरू यो भनेको हिजोको राजनीति गर्ने जति पनि भ्रष्टाचार गरेर अकुत सम्पत्ति कुम्ल्याएका थिए त्यता घरमा पैसै जले हेर्नु होइन, कतिका चाहिँ पैसा निकालेर ट्याङ्कीमा पैसा राखेकै भेटिए, कतिका चाहिँ बहुमूल्य बहुमूल्य सामानहरू जो चाहिँ हाम्रो हैसियतै छैन त्यस्तो सामानहरूमा पहुँचै छैन त्यस्ता त्यस्ता सामानहरू निस्किए देखिए होइन। भनेपछि यो चाहिँ उनीहरूले कसका लागि राजनीति गरेर आएछन् त भन्ने कुरो त प्रष्ट भयो नि त। उनीहरूले मुखले अहिले जति ट्यार गरे पनि होइन, उनीहरूले ट्यार गर्ने पनि फेरि कस्तो लाज पनि लाग्दैन क्या फेरि। हिजो त्यही सोसियल मिडिया बन्द गरेर सेन्सरसिप लगाउने तिनीहरू नै हुन् फेरि है, अहिले त्यही सोसियल मिडियामा आएर प्यार प्यार बोल्नु पर्दछ फेरि होइन। अहिले उनीहरूले त बन्द गरेर नचलाइदिया हुन्थ्यो नि त फेरि होइन, उनीहरूलाई हिजो चाहिँदैन भनेर बन्द गरे होइन, जनताले त नचलाउनु भनेर उनीहरूले त बन्द गरेको चिज उनीहरूले फेरि त्यही सोसियल मिडिया युज गरिरहेछन् फेरि। सोसियल मिडिया प्रयोग नगरून् भन्ठान्थेँ कि मैले चाहिँ। अनि अर्को कुरा मलाई लागेको कुरा चाहिँ के पनि हो भन्नुहुन्छ भने, जस्तो राजनीतिक दलहरूले, राजनीतिक पार्टीहरूले विश्वास गुमाएको अवस्था हो यो है, विश्वास गुमाएको अवस्था हो। नयाँ नेतृत्व चयन पार्टीहरूले पनि यदि बुद्धि पुर्याएर होइन, जस्तो केपी ओली, प्रचण्ड, जति पनि हाम्रो शेरबहादुरजीहरू जति पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो बहिर्गमन, आफ्नो सेफ ल्यान्डिङतिर उहाँहरूले गर्नुभयो भए हुन्थ्यो होइन। कुनै नयाँ युवालाई पुस्ता हस्तान्तरण गरेर ल अब ठिकै छ, जेनजी नयाँ जेनेरेसनले चाहिँ आन्दोलन पनि गर्यो, नयाँ देश बनाओ, तिमीहरूले नयाँ आफ्नो तरिकाले काम गर भनेर उनीहरूलाई सरसल्लाह दिएर सपोर्टिभ हिसाबले अगाडि आएको भए अर्कै माहौल बन्थ्यो यहाँ हेर्नु होइन। अब उनीहरू चाहिँ उहाँहरू कसरी होइन देखि बोली नै सुनिसक्नुभयो त, त्यही नेपाली काङ्ग्रेसमा देखिन्छ, प्रचण्डमा पनि देखिन्छ, ओलीमा पनि देखिन्छ हेर्नु।
अझै पनि छोड्न चाहनुहुन्न उहाँहरू त, म बाँचुन्जेल म छोड्दिनँ भन्नुहुन्छ,
भनेपछि उनीहरूको एउटा कुरा के रहेछ भने राजनीतिक स्वार्थको लागि राजनीति गरेर रहेछ उहाँहरूले होइन। उहाँहरूले चाहिँ त्यो स्वार्थ चाहिँ आफू जीवित रहन्जेल, आफ्नो सास रहन्जेल उहाँहरूले त्यो चिज छोड्नै सक्नु भएन कि। अब उहाँहरूको विरुद्धमा अरू पार्टी खडा गर्नु, अरू दुई चार सिट ल्याएर उहाँहरूलाई अल्पमतमा पार्नु त्यो अलग कुरा रह्यो, परिपाटी भयो त्यो होइन। तर उहाँहरूले खुसी खुसी साथ चाहिँ उहाँहरूकै नेतृत्वलाई पुस्ता हस्तान्तरण गरिदिया भए यो काहीँ न काहीँ समाधान पनि हुन्थ्यो कि, समाधान गर्न सकिन्थ्यो कि। हुन त सबै पार्टीहरूमा एउटै देखिन्छ होइन, देख्न त एउटै तरिका देखिन्छ, कुनै पनि पार्टी प्रजातान्त्रिक देखिँदैन नेपालमा अहिलेसम्म, मैले चाहिँ देख्दिनँ है। अनि माओवादीमा पनि देख्दिनँ, एमालेमा पनि देख्दिनँ, काङ्ग्रेसमा पनि देख्दिनँ भन्ने चाहिँ प्रजातान्त्रिक भित्र चाहिँ यो उनी हो, सबै सामन्तीहरू नै छन् सबै होइन। त्यो भएर यो एउटा देश बनाउँछौँ भनेर आन्दोलन गरेको त युवाहरूले हो नि त, पहल गरेको त होइन। युवाको लागि देश बन्नु पऱ्यो नि त। 21औँ शताब्दीमा छौँ हामी, आइटीको विकास हुनु पऱ्यो, यहाँको चाहिँ के अरे वातावरण, पढ्ने वातावरण हुनु पऱ्यो, काम गर्ने वातावरण हुनु पऱ्यो, कृषिमा चाहिँ मान्छेहरूलाई उत्पादनमा मान्छेहरूलाई लगानी गर्नु पऱ्यो, यत्रो हाइड्रोहरूको चाहिँ उ गर्नु पऱ्यो भनेर अहिले पछिल्लो समयमा प्र्याक्टिस भएको त त्यही हो नि त। शिक्षा मन्त्रीले चाहिँ राम्रै राम्रै दुई चारवटा कामहरू गर्दै हुनुहुन्छ अरे भन्ने पनि सुनिरहेको थियो, मिडियामा आइरहेको थियो, सायद गर्दै पनि हुनुहुन्छ होला। 9-10 क्लासमै हाम्रो अहिले 12मा पढाइ हुने होइन, त्यस्तो खालको कोर्सहरू जे होस् अलिकति आइटीमा राम्रो गराउनुपर्छ, हाम्रो बच्चाहरूलाई चाहिँ एक्टिभ बनाउनु पऱ्यो भनेर। जस्तो हाम्रो पहिलाको व्यवस्थामा के थियो भन्नुहुन्थ्यो भने, मैले बेला बेला बार बार भन्ने पनि गरेको थिएँ हेर्नु होइन, नेपालमा यस्तो खालको कानुनहरू थियो जो कि खास देशको बारेमा सोच्ने भन्दा बढी आफ्नो बारेमा र आफ्नो परिवारको बारेमा र आफ्नो पार्टीभन्दा बाहिर गएनन् कि नेताहरू, हिजोका नेताहरू होइन। देश त परेको कुरा हो, देश त कहिले हो थाहा छैन, पालो आफ्नो हित, आफ्नो व्यक्तिगत हित एउटा, मेरो के मृगौला खराब, किडनी खराब र यो मैले यो गर्नुहुन्छ, यो महँगो संसारमा के के छ अब लगाई लवाई खुवाई लाइफस्टाइल हेर्नुहोस् होइन।
आफ्नो हितमा मात्रै।
नेपाली बिचरा चाहिँ एउटा चप्पल लाउन सकेको छैन, अहिले पनि कछाड एउटा फाटेको कछाड लगाएर चाहिँ गाउँमा भेडा हेर्न कुदिरहेको छन् हेर्नु होइन। त्यो खालको जनजीवन छ नि त नेपालमा, छैन। अहिले पछिल्लो समयमा नेपालले रोजगारी दिन सकेन, भएका कल कारखानाहरू सबै बेचिए होइन, भ्रष्टाचार गरिए, भ्रष्टाचारीहरूले सबै सकाए। यो नहुँदा नहुँदै पनि नेपाली जनता चुप लागेर बसेकै थिए, विदेशमा गएर तातो घाममा 50 डिग्रीको घाममा गएर काम गरेर दुनियाँ गरेर पनि आफ्नो परिवार लालन पालन गरेर गर्दै आइरहेकै थिए। तर यति गर्दा गर्दै पनि यिनीहरूले चाहिँ यति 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 लुट मचाइसके, यो देशमा खुलेआम लुट मचाइसके कि उनीहरूको विरुद्धमा तिमीहरूमाथि यो हुन्छ है हुन्छ है हुन्छ है भनेर हामीले भन्दै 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 गर्दा पनि अकस्मात यो घटना चाहिँ घट्न गयो।
जसरी यो अकस्मात घटना त घट्यो, जेनजीहरूले 48 घन्टै नबित्दै यो परिवर्तन ल्याए, तर जुन उनीहरूले उद्देश्य लिएर परिवर्तन गरेका थिए यही उद्देश्य अनुसार चाहिँ काम भएन भन्ने कुराहरू आइरहेको छ।
एकदम
जस्तै अहिले रमेश लेखक र ओलीज्यूलाई चाहिँ पक्राउ गर्नुपर्छ, उहाँहरू नै हो हत्यारा भनेर उहाँहरूले किटानी जारी दिइसकेको अवस्थामा पनि अहिले वर्तमान सरकारले चाहिँ किन पक्राउ गर्न सकिरहेको छैन?
यस्तो हो कि जेनजी आन्दोलन हाइज्याक भइसक्यो, यो कुरा मान्नुहोस् तपाईँले है।
यो त अब तपाईँहरूले 10-15 दिनकै लगतमै बोलिसक्नु भएको थियो।
हो, जेनजी आन्दोलन हाइज्याक भइसक्यो। जेनजी आन्दोलन भनेको नयाँ जेनेरेसनहरूले जति एक्टिभ भएर उनीहरू त्यो समयमा लागेका थिए नि, उनीहरूलाई कस्तो भने यो देशमा उनीहरूलाई म प्रधानमन्त्री पाउँछु, म गृहमन्त्री हुन्छु भनेर लड्ने व्यक्तित्वहरू देखिएन कि
उहाँहरूले त आफूले ऊ लिनै चाहनु भएन नि।
नेतृत्व लिनै चाहनु भएन उहाँहरूले होइन। उहाँहरूलाई चाहिँ कस्तो भयो भने एउटा भित्रभित्र उहाँहरू एउटा किन हामी पछाडि परिरहेछौँ, हाम्रो जेनेरेसनले किन अगाडिको जेनेरेसनले हामीलाई राम्रो वातावरण दिन सकेन भनेर उनीहरू एउटा भित्रभित्र आक्रोश पालेर बसिरहेको थिए। अनि उनीहरू भुलिरहेको थिए, त्यही सोसियल मिडियामा, त्यही फेसबुकमा, त्यही ट्विटरमा, त्यही कता कता चाहिँ उहाँहरू भुलिरहेको थिए। अकस्मात त्यो पनि बन्द हुँदाखेरि चाहिँ ओहो, हामी चाहिँ 21औँ शताब्दीमा यत्रो चाहिँ वैज्ञानिक युगमा आएर हामीले पाइरहेको एउटा यो गरिरहेको जस्तो कतिका त परिवार बाहिर नहुने परिवार कति होला नि त भन्नु त, नेपालमा सबै त बाहिरै छन् हेर्नु होइन।
अहिले त प्रायः जसोको छन्, एक दुईजना त बाहिरै छन्।
अब यहाँ फोन नै कुरा गर्ने हो भने मिनटको 200-300 लाग्ने ठाउँहरू पनि छन् संसारमा होइन। त्यत्रो पैसा तिरेर खर्च गरेर कुरा गर्न पनि सक्दैनन् भने सोसियल मिडियाले त एउटा कम्युनिकेसनको माध्यम पनि राम्रो बनाइदिएको छ नि त होइन। त्यो पनि कम्युनिकेसन पनि कटअप भयो भने चाहिँ उनीहरूलाई एउटा त्यो आक्रोश चाहिँ उनीहरूलाई देखाउने व्यवस्था थियो त्यतिखेर। यद्यपि उनीहरूले चाहिँ एउटा हामी राजनीति नै गर्छौँ, हामी यो परिवर्तनै गर्छौँ भनेर चाहिँ उनीहरू गएका पनि थिएनन्। हाम्रो सम्बोधन हुनु पर्यो, भ्रष्टाचार रोकिनु पर्यो, माग पनि त्यो दुई तिनवटा त थियो नि होइन।
हजुर,
भ्रष्टाचार निर्मूल हुनु पर्यो नम्बर 1, अनि दोस्रो चाहिँ उनीहरूको प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति केही भन्ने थियो उहाँहरूको होइन। त्यो भएर त्यो दुईवटा माग लिएर शान्तिपूर्ण तरिकाले हामी चाहिँ गर्छौँ भनेर हुँदै गर्दाखेरि अब सरकारको आकलन पनि अब सरकारमा बस्नेहरू त पहिला पहिला यो जासुस भन्थे होइन। जासुस भनेको यो के भन्छ, यो नेपाल प्रहरीको एउटा सङ्गठन होला होइन, सिआइबी के के हो, उहाँहरूको पनि राज्यको नेतृत्व गृहमन्त्रीलाई गएर बेला बेलामा यस्तो हुँदैछ यस्तो जासुस छोड्या हुन्छ भन्थ्यो कि बाहिर बाहिर।
सिआइबी।
त्यही भएर हामी कहीँ बोल्यौँ भने हामीलाई चाहिँ त्यो जासुसले चाहिँ हामी यो फलानाले यो बोल्दैछ भनेर समातेर त्यस्तो चलन थियो कि पहिला। अहिले मौलिक हकले गर्दाखेरि हामी बोल्न चाहिँ पनि पाइरहेको छौँ अहिले होइन, प्रजातन्त्र लोकतन्त्रमा। यद्यपि मैले जेनजी आन्दोलन हाइज्याक भयो किन भनिरहेको छु भनेदेखि जेनजीहरूका माग चाहिँ सम्बोधन नहुने अवस्था यथावत रह्यो हेर्नु है। जेनजीहरूको आन्दोलनको माग चाहिँ पुरा गर्न हुन सकेन, तर यहाँ भइदियो के भने व्यवस्था परिवर्तन भएन के, यहाँ व्यवस्था केही पनि परिवर्तन भएको छैन हेर्नु। यहाँ चाहिँ व्यवस्था परिवर्तन होस् भन्ने चाहना सब धेरैको थियो हेर्नु है, किनभने स्थानीय सरकारले चाहिँ यो जुन 601 जना जुन यो एउटा परिपाटी सिस्टम छ यसमा चाहिँ केही न केही संविधान चाहिँ परिवर्तन हुनुपर्छ भन्ने माग पनि थियो उनीहरूको होइन। भनेपछि हिजोका एकजना राजा पाल्दै गर्दाखेरि यो 601 जना राजालाई पाल्नुपर्ने भयो, यो महँगो गणतन्त्र भयो। यसले चाहिँ हामीलाई विदेशी ऋणबाट हामी सधैँ ऋणी भएर विदेशी ऋण थपिएको थपियै छ, तलब दिन नसकेर विदेशसँग ऋण मागेर तलब खुवाइरहेछ होइन देशमा। भनेपछि यो भ्रष्टाचार भएको भइ छ होइन, विभिन्न खालका अब खेतमा होइन, अब बाटै नबाटोमा पुल बनाइदिने यस्ता खालका चाहिँ यो गतिविधिहरू पनि हरकतहरू पनि भइरहेका हुन्। भनेपछि गणतन्त्रले हामीलाई सही दिशानिर्देश हामीलाई गरिरहेको छैन, यसमा चाहिँ रोक्नुपर्छ भनेर भएको आन्दोलन थियो नि त खासमा त होइन।
हजुर,
भनेपछि त्यो रोक्नु त्यो अब संविधान यही भयो, यही अबको बाटो भनेको चाहिँ मैले चाहिँ के देख्छु भन्नुहुन्छ भने, मैले चाहिँ के देख्छु भने अबको बाटो भनेको चाहिँ जेनजीहरूले पुनः आन्दोलन पुनः सङ्गठित भएर आन्दोलन गरिहाल्लान् कि जस्तो पनि मलाई लाग्दैन। किन भन्नुहुन्छ भने होइन, आह्वान यस्तो छ, एउटा पक्ष धेरै पक्ष रहेछ कि उहाँहरूको, एउटा पक्षले आन्दोलन भन्दो रहेछ, अर्को पक्षले होइन भन्दो रहेछ है, अर्को पक्षले फेरि अब यति गते यस्तो गर्ने भन्दो रहेछ, अर्को पक्षले कहाँ त्यस्तो हुन्छ भने उहाँहरूभित्र चाहिँ यो जुन पछिल्लो समयमा जस्तो हामीले देख्यौँ नि त, बालेन एक्लै, हर्क एक्लै, गोपी हमाल एक्लै होइन, या त चिरीबाबु एक्लै, सबै एक्लै एक आफ्नो जो कुनै पार्टीमा हुनुहुन्छ होला उहाँहरू त, चिरीबाबुजीहरू त होइन, तर पनि सबै एक्लै एक्लै गर्न खोज्ने मात्रैको झुन्ड बढी देखियो कि केही समय मिले जस्तो हुने अनि केही समयपछि छुट्टिहाल्ने, यो ऊर्जा पनि हुन त त्यस्तै त्यस्तै हो होइन।
फेरि आह्वान त गरिराख्नु भएको छ ढुङ्गानाजीले,
तर पनि नयाँ जेनेरेसनको, तर पनि उहाँहरू नै सङ्गठित भएर हो हामी चलाउँछौँ भनेर चलाइदिए त भइहाल्छ त, कसले उहाँहरूलाई छोडेकै थियो त एकचोटि त होइन, खुल्लै थियो त होइन।
त्यतिखेर त खुल्लै थियो त।
इभन राजालाई पनि के अरे दरबारको गेट खुल्लै भयो होइन, त्यही पनि गएनन् राजा पनि हेर्नु। भनेपछि अबको अवस्था चाहिँ गणतन्त्रलाई यो गणतान्त्रिक नै भन्नुपर्छ यो संविधानलाई होइन, गणतन्त्रको संविधान हो। यो संविधानमा परिमार्जन गरेर हुन्छ कि 46 सालको एउटा संविधानलाई चाहिँ माटेकेर हुन्छ कि कसरी हुन्छ, एउटा राजनीतिक परिवर्तन हुने खालको खाका तयार गरेर अनि देशमा चाहिँ एउटा अघि नै मैले भन्दै गर्दाखेरि जस्तो राणाहरूले त 104 वर्ष पाले राजालाई, एउटा सेतो हात्तीलाई भनेर त्यतिखेर पाले भने चाहिने भएरै पाले रहेछ, अहिले अनुभूति हुन थाल्यो कि। त्यही भएर राजालाई पनि एउटा कुनै न कुनै स्पेस दिएर एउटा चाहिँ संवैधानिक राजा अथवा देशको इज्जतको खातिर होइन, देशको लागि देशको अभिभावकत्व चाहिँ ग्रहण गर्नुहोस् है। किनभने राष्ट्रपति हुन पाइन्छ नेपालीको छोरो भन्ने एउटा प्रलोभन थियो कि राष्ट्रपतिमा पनि। राष्ट्रपतिको त भूमिकै हुँदैन रहेछ हेर्नु है। राष्ट्रपति त्यो पनि राष्ट्रपतिको, तपाईँले राष्ट्रपतिको यदि परमाधिपति राष्ट्रपति हुन्थे भने परमाधिपतिको अर्डर किन सेनाले मानेन होइन?
एउटा टाँचा छाप मात्रै रहेछ,
परमाधिपतिलाई छोड भनेर त्यही उसले कसरी सङ्गठनभित्र विवाद कसरी हुन्छ? ल एन्ड अर्डर भनेको त त्यसरी चल्दैन नि हेर्नु। ल एन्ड अर्डर भनेको त अभिभावकले बाउले भनेको कुरा छोराछोरीले त मान्नुपर्ने होला नि त होइन? त्यो बाउ चाहिँ खोइ त, बाउ त रहेन रहेछ नि त होइन? भनेपछि त्यो एउटा चाहिँ एउटा राज संस्थालाई चाहिँ एउटा फेरि पुनः मतलब एउटा फेरि बिउताएर अनि राज संस्था होइन फेरि के अरे राजतन्त्र होइन, राजतन्त्र भनेको त त्यो दुई दिनमै नटिक्ने नै व्यवस्था हो, हिजो हामीदेखि गइसकेको व्यवस्था हो। तर पनि देशको एउटा अभिभावकत्व एउटा ग्रहण गर्नको लागि देशको इज्जतै हेर्नु न, राजा भएको देशहरूलाई अहिले पनि हामीले हेर्न सकिन्छ नि, एउटा मियो चाहियो, त्यो मियो चाहिँ हामीले नै सजाउने हो, त्यो मियो होइन, हामीले नै बनाउने हो।
एउटा मियो चाहियो भन्ने कुरा,
त्यो मियोको रूपमा हामीले राजालाई, ज्ञानेन्द्रलाई अथवा ज्ञानेन्द्र मात्रै नभनौँ, राज संस्था एउटा स्थापना गराएर होइन, राज संस्थालाई हामीले जोगाउन सकिया भएदेखि पनि हामीलाई यस्तो अभिभावकविहीन राज्य हुने थिएन कि जस्तो लाग्छ कि। किनभने उनीहरूले पनि एउटा सङ्गठनहरूको विस्तार गरिरहेको हुन्छ, उनीहरूको सङ्गठनले गरिरहेको हुन्छ। अहिले त तपाईँको पानी काट्यो, धारामा आइरहेको पानी काट्यो, कहाँ पाइप काटिएको छ थाहै छैन कि होइन, पानी जहाँ आउँदैन, सुकिसक्यो धारा, पाइप मात्रै बाँकी रह्यो।
पाइप मात्रै बाँकी रह्यो।
अहिले हाम्रो देशको अवस्था त्यस्तो छ हेर्नु।
फेरि यो पुरानो दलहरूले पनि आफ्नो बचावटका लागि पनि राजा काँधमा बोक्दैछन् भन्ने पनि गाइया गुइया समाचारहरू आउन थालेका छन्।
होइन, त्यो त उनीहरूले हिजो हामीले गल्ती गरेका रहेछौँ भन्ने कुरो देखिसक्यो कि, हिजो हामीले साँच्चै गल्ती गरेका रहेछौँ भन्ने कुरो उनीहरूलाई रियलाइज भइसकेको छ होइन। यो हामीले गल्ती गरेका रहेछौँ, यो गल्तीलाई चाहिँ अब राज संस्थाले राजा हुँदाखेरि राजाले प्रजालाई के के गरे त्यो अलग बाटो भयो होइन, तर राज संस्थाको महत्त्व त्यति मात्रै होइन रहेछ नि त भन्ने कुरा बुझेँ नि त अहिले होइन। हाम्रो बाह्य आक्रमण हुँदाखेरि बाहिर देशले आएर चाहिँ कुनै आक्रमण गर्दाखेरि आक्रमण को माथि, हामी त जनता हौँ, नेता भनेका नि जनतै त हो नि, हिजो चप्पल पड्काएर बाटोमै हिँड्ने होइन नि त। तपाईँ हामीहरूले त पाखा लाग्न सक्छौँ, तर एउटा मियोले त पाखा लाग्न सक्यो मिल्दैन नि त होइन। ऊ त एउटा कुनै न कुनै सुरक्षा घेराभित्रै हुन्छ भनेपछि एउटा उसको नाममा संसार चलिरहेछ। जस्तो अब नेपाल भन्ने बित्तिकै कसलाई चिन्ने त अब अहिले होइन? यहाँ नेपालीहरू भ्रष्टाचारी हेर्नु न, एउटा इभन चाहिँ तपाईँको यो ट्विटर, फेसबुक यसका मालिकहरूले सुद्धा नेपालमा अब भ्रष्टाचारीको देश भनेर जहाँ संसारभरि प्रचलित भइसक्यो हेर्नु।
भ्रष्टाचार हुने देशमा हामी आउँदैनौँ त्यो ऊ हुन भनेर भने
हुन भनिदिइसक्यो भने सबैलाई जन जनलाई थाहा छ विदेशमा हेर्नु, यो यिनीहरूको देशमा यो राजनीतिक अस्थिरता भएर यिनीहरू काम गर्न आएका हुन् भनेर हेपिया छन् नेपालीलाई पनि विदेशमा हेर्नु है, हेपिएरै काम गरिरहेका छन् सबै, केही बाहेक होइन। अब यिनै नेताका छोराछोरी जान्छन्, ए आनन्द कहाँ चाहिँ गएर चाहिँ बिकिनी र सिक्नी लाएर उहाँ चाहिँ दुनियाँ संसार घुमिरहेछन् हेर्नु, त्यही कुरा
यो कुरा त देखियो नि, नेपो बेबी ट्रेनले देखायो त सबै।
त्यही त सबै कुरा देखायो होइन। अब भनेपछि मान्छेले एउटा तिनै नेताका छोराछोरी हिजो अब यहाँ के हुनुपर्थ्यो भने व्यापार व्यवसाय र उन्नति प्रगति चाहिँ पार्टीले गरे जस्तो तरिकाले माथि चढ्नु पर्थ्यो होइन। उनीहरूलाई चाहिँ मासियो सक्यो, विभिन्न सङ्गठन भनेको छ, पार्टी पछिका सङ्गठन खोलेका छन्, कर्मचारी तन्त्रमा नि पार्टीका मान्छेहरू घुसपैठ हेर्नु है। कम्पनीहरूमा कुन कुन चाहिँ व्यवसायले यहाँ नेपालमा फस्टाएको छ भन्नु त, कुन सबै पार्टीकै यहाँ के ट्रेड युनियन भनेका छन्, के भनेका छन्, फेरि खोलेका छन्, पार्टीका भातृ सङ्गठन भनेका छन्। अब मैले एउटा कुरा म नेपाल टेलिकममा एकचोटि मेरो काम पऱ्यो, नेपाल टेलिकमको अफिसमा यो सुन्धाराको भन्दा यतापट्टि गएको थिएँ म, एकजना साथी हुनुहुन्थ्यो मेरो, उहाँलाई भेट्न गएको।
हजुर,
अनि मैले उहाँलाई भेट्न जाँदाखेरि के देखेँ भने त्यहाँनिर एकजना हाकिम र एकजना पिउनको लडाइँ भइरहेको छ, कुटाकुट कुटाकुट है, मनमुटाव होइन, हानाहान के, कुटा अफिसमा कुटाकुट हेर्नु है।
मनमुटाव उनीहरूमै मिलेको छ, हाना उसले भने उसले नहुने।
अनि मैले भनेँ, अनि के यो मैले भनेको मान्दैन केही पनि भनेर हाकिमले भने, मान्नु पनि पऱ्यो पिउन भनेपछि त। अनि त कहिलेदेखि ठुलो भइस् भनेर पिउनले भन्दो रहेछ। के भने त त्यो के को युनियनको अध्यक्ष रहेछ त्यो पिउन चाहिँ होइन। अनि त्यसले त त्यो गएर कुटिहाल्ने रहेछ हेर्नु। भनेपछि एउटा यो न त ल एन्ड अर्डर कायम राख्न सक्यो यो सरकारले, विगत सरकारले हेर्नु होइन, न त यो चाहिँ सरकार देशको रक्षा गर्न सक्यो, न त जनताको चाहिँ नि मन जित्न सक्यो। यो कहीँ न कहीँ सबैतिर फेलर भएर गएको हो कि यो। हामीले त यस्तो नगर, उनीहरूलाई उनीहरूको एउटा एउटा अब बा बा भनेका छन्, झोले झोले हामी झोले हौँ बा भनेका छौँ भने एउटा समूह, एउटा सङ्गठन होइन। त्यस्तो मैले त पटक पटक भन्ने गरेको छु त। म ज्योतिष काम गर्छु हेर्नु है, म ज्योतिष काम गर्छु। मैले पनि 8-10 जनालाई मलाई पनि मान्ने हुनुहुन्छ होला कति त होइन, अन्यथा चाहिँ ऊ नलागोस् होइन, अर्थ चाहिँ नलागोस्, तर मलाई पनि गुरु गुरु भन्ने पनि हुनुहुन्छ।
गुरु
तर मलाई गुरु गुरु भने ओहो म त गुरु, मैले जे गरे नि हुन्छ भनेर मैले लिएपछि त सकिएन भने कि मैले चाहिँ मेरो दायित्व त मैले पुरा गर्नुपर्छ होला नि त होइन। मैले उहाँहरूलाई के कसरी उ गर्ने, कसरी चाहिँ मैले गर्ने, फेरि हाम्रो एउटालाई मात्रै, एउटा समूह मात्रै, एउटा मात्रै त को लागि गुरु पनि हुँदैन, एउटा मात्रैको लागि प्रधानमन्त्री पनि हुँदैन, एउटाको लागि नेता पनि हुँदैन। बाउ हुनसक्छ, छोराछोरीको लागि बाउ होला, तर प्रधानमन्त्री भनेको यिनीहरू त सार्वजनिक पद हो नि त। सार्वजनिक पद धारण गरिसकेपछि, आफू सार्वजनिक पद धारणामा बसिसकेपछि फलानु मेरो, ढिस्कानु अरूको, यो यति भनेर भन्न त मिल्दैन होला नि त।
अहमताले नै सकिएका यिनीहरू भनेर त हामीले बोलिरहेकै छौँ नि।
त्यही त उनीहरूको एउटा कस्तो भने एक छत्र उनीहरूले चाहिँ यो राज गर्न खोजे कि, एक छत्र राज गर्न खोजे। जस्तो विरोधी मान्नु राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेकै कुरा गरौँ न होइन।
हजुर,
रवि लामिछानेलाई चाहिँ जेल पुर्याएर उसले चाहिँ अब आफू गृहमन्त्री हुँदाखेरि प्रचण्ड र ऊ प्रचण्ड प्रधानमन्त्री र ऊ गृहमन्त्री हुँदाखेरि जुन एउटा फाइलहरू उसले चाहिँ खोल्ने दुस्साहस गरे होइन, खोले उसले रवि लामिछानेले, त्यो गर्दाखेरि नै अनि रातारात सोच्दै नसोचेको नेपाली कङ्ग्रेस र एमालेको चाहिँ त्यहाँ गठबन्धन भएको हो नि त होइन।
गठबन्धन भयो।
यो गठबन्धन सरकार भएपछि हामी दुई तिहाई हामीलाई कसले के गर्न सक्छ भने उनीहरूलाई दम्ब पलायो हेर्नु। त्यही दम्बले पेल्दै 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 रवि लामिछानेलाई कुहाएर कुहाउँछौँ हामी भनेर उनीहरू चाहिँ निस्क्यो भने यसले सक्छ, यो बाघ हो, यसले निस्क्यो भने यसले चाहिँ हामीलाई खतम पार्ने रहेछ। किनभने उसले त फाइल खोलेर हरेक फाइलहरूको पढेर हेरेर उसले त कारबाहीमा गइसक्यो, उत्रिसकेको थियो नि त, म गरी छोड्छु भनेर होइन। अब त्यो भएपछि उनीहरू हिजोका जुन पैसा देखिए, जुन भ्रष्टाचार थियो त्यो त तोडिने हो त्यो सञ्जाल त, त्यो सञ्जाललाई बचाउनको लागि रवि लामिछानेलाई सडाइएको हेर्नु होइन। अब तिनै रवि लामिछानेहरू प्रति कसैको नजर पुगेर होइन त्यस्तै मान्छेहरूलाई चाहिँ देशलाई बनाउँछु भन्ने हुटुटी भएका जस्तो रवि लामिछाने भए होइन। हामीले त अहिले पनि भनिरहेको छौँ होइन, रवि लामिछाने भए, हर्क साम्पाङ भए जुन माटोलाई माया गर्ने व्यक्तित्व हुनुहुन्छ होइन। यस्तै अहिलेका हाम्रा शिक्षा मन्त्री अब रामवीर महावीर पुनहरू पनि हुनुभयो होइन। उहाँहरूको एउटा चाहिँ हामीले चाहिँ के पनि सोचेका थियौँ भने नयाँ कुनै न कुनै एउटा सङ्गठित रूपमा केही पार्टीहरू पो खुलिहाल्छ कि भन्ने आश पनि गरेका थियौँ कि हामीले यो आन्दोलन पछाडि होइन, देशलाई नै निकास दिन्छौँ भनेर अगाडि आउँछ कि जस्तो लागेको थियो। तर अहिले जुन एउटा पछिल्लो समयमा जुन एउटा सरकार बनेको छ होइन, यो सरकारप्रति पनि जनविश्वास रहेको जस्तो मलाई चाहिँ लागिरहेको छैन। किनभने हरेक कुरामा पछाडि हट्दै पछाडि हट्दै भनेको मतलब त्यही व्यवस्थालाई टेक्दै टेक्दै आएपछि त आफै इलिगल मै हास्यास्पद हुन जान्छु भोलि फेरि होइन। यही व्यवस्थामा यही मन्त्रीमण्डल होइन, यही योहरू चाहिँ जुन नियुक्ति गरिरहेको छ नि अहिले भइरहेको चलिरहेको छ नि मन्त्रीमण्डल होइन, भनेपछि यही व्यवस्थालाई टेकेर बनाउने त इलिगल हो हेर्नु, यो त गैर कानुनी हो होइन। अब यसलाई कानुनी रूप धारणा दिन सकेन भने त उनीहरू त हास्यास्पद हुन्छन् भोलि। भनेपछि अहिलेका चाहिँ यिनीहरू चाहिँ अब अभियन्ता भनौँ जे भनौँ, हामीले चाहिँ मानिआएका कुलमान जस्ता होइन, योहरू जस्ता सुशीला कार्कीहरू जस्ता देशमा केही गर्छन् कि भन्ने हुटुटी बोकेका यिनीहरू पनि हुन् जस्तो यिनीहरूको विश्वास पनि गुम्छ क्या अब। भनेपछि यिनीहरू
हर्क साम्पाङजीले त स्ट्याटसै लेखिसक्नुभयो नि, महावीर र कुलमानले चाहिँ राजीनामा दिएर आफू चाहिँ बदनामीबाट जोगिनुहोस् भनेर त स्ट्याटस लेखिसक्नुभयो।
त्यो होइन, त्यही त पछिल्लो समयमा तपाईँको यो जुन गतिविधि सरकारको अहिलेको गतिविधि हेर्ने हो भने होइन, तपाईँको ब्याक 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 हुँदै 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 अब केही पनि अब अस्तिको घटना देख्नुभयो नि, जेएनजीको त्यो एउटा के सुदन भाइ कि के रहेछ होइन, त्यो उसले सुदन गुरुङ उसले चाहिँ के उसले वार्तामा चाहिँ के चित्त बुझेन भनेर निस्किँदाखेरि त प्रहरीले त सबै आफ्ना ऊहरू त केन्द्रमा बोलायो हेर्नु।
सुदन गुरुङ,
भनेपछि हिजो माओवादी कालमा पनि यस्तो थिएन कि होइन, माओवादी जङ्गलमा हतियार सँगसँगै हुँदा नि लड्न जाने प्रहरी चाहिँ केही भागे होला त्यो समयमा पनि होइन, तर पनि त्यतिखेर पनि एउटा सङ्गठन त दह्रो रूपले माओवादीसँग त त्यति वर्षसम्म लड्यो भने कति वर्ष लड्यो, 10 वर्ष होइन, 10 वर्षसम्म यो सरकार चाहिँ छ भनेर सादात भए, कति आर्मी मरे कति पुलिस मरे होइन, त्यो पनि सरकारको उपस्थिति यहाँ शेरबहादुरले भन्दै गर्थे त्यो प्रचण्डे भनेको टाउको लिएर आऊ म खोइ कति 50 लाख दिन्छु खोइ के के भन्ने यिनीहरूले भुकिरहे कराइरहे होइन, र पनि सरकार सत्ता चलिरहेको थियो त्यतिखेर पनि हेर्नु।
हजुर, 50 लाख दिन्छु।
तर त्यो अवस्था पनि रहेन कि अहिले त। अहिले त यति यति निरीह अवस्था, यति कमजोर अवस्थामा पुर्यायो यो देशलाई हेर्नु। यो देशलाई अभिभावकविहीन भनेको जसले आएर जसले शक्ति देखाए पनि हुने। यहाँ प्लेग्राउन्ड नेपाल खास संसारमा कसैलाई पनि एउटा धेरैजनाको चाहिँ एउटा इन्ट्रेस्टको विषय भएको हुनाले होला होइन, यहाँ कसैले पनि आँट गरेका छैनन् र मात्रै हो, नभएदेखि एकैचोटिमा चाहिँ एउटा करप्प पारेर लिन सक्ने अवस्था चाहिँ जहिले पनि रहेछ कि।
अहिले हामीले जति पनि कुरा गऱ्यौँ यसको निष्कर्ष चाहिँ अब नेपाल अधिराज्यको लागि अभिभावकत्व ग्रहण गर्नको लागि राजा र रवि लामिछाने हर्क जस्ता चाहिँ मन्त्रीहरू हुनु पर्यो।
एकदम व्यक्तित्वहरू अलग हुनु पर्यो, जो साँच्चै काम गर्न सक्छन्, जो साँच्चै हिम्मत छ होइन। अब सडे गलेका अब इभन मै पनि अब बुढै मान्छे हो होइन, बुढा मान्छेहरूले हामीले त कामना गर्ने हो कि हामीले त प्रार्थना गर्ने हो राम्रो होस् देशको लागि, देशका यो घरबार बिन हुनु नपरोस्। अहिले तपाईँका किन हामी जान चाहँदैनौँ र जनताको इच्छा बुझ्न चाहँदैनौँ र त हामीलाई जनताको मर्म बुझ्ने क्षमता हामीमा छैन र पो त। नभएदेखि तपाईँले विभिन्न मिडियाहरूले यो युट्युब च्यानलहरूले ल्याइरहेको छैनन्। विदेशमा चाहिँ 15 वर्ष 16 वर्ष बुढो काम गरेर आउँछ, आउँदा न बुढी छ न सम्पत्ति छ न केही छ, सारा संसार उनीहरूको त जिन्दगी नै पत्तुर भइरहेको छ नि त जनताहरूको त होइन। यो अवस्था भनेको यहाँ काम गरेर डोको बोकेर होइन भारी बोकेर खान्छु भन्ने पनि अवस्था यहाँ त छैन नि त होइन। विभिन्न राजनीतिक जेमा पनि राजनीति हेर्नु, राजनीतिको बोर्ड लगायो अनि व्यापार गर, राजनीतिको व्यापार गर, मालामाल हो सबैलाई उ गर होइन। राजनीति आवरणमा तपाईँको भ्रष्टाचार हेर्नु न, एयरपोर्टका भ्रष्टाचार भयो, मान्छेलाई चाहिँ भेडा बाख्रा जस्तो गरेर बेचिएका छन् नेपालीहरू विदेशमा हेर्नु है। पहिला पहिला सुन्थ्यौँ कि हामीले यो फिलिपिन्समा चाहिँ यस्तो यस्तो हुन्छ अरे, फिलिपिनी केटीहरू चाहिँ विदेशमा यसरी बिक्छन् अरे, बिक्री हुन्छन् अरे, त्यहाँ पनि यस्तो छन् अरे भन्ने सुनिन्थ्यो। यी हाम्रै जीवनमा नमरिकनै देख्न हामी हाम्रै भित्र देखियो कि यो देशमै देखियो, या हाम्रो लागि पनि लज्जास्पद हो।
देशमै देखियो नि,
यो अवस्था ल्याउनमा चाहिँ जसले जसरी जसरी चाहिँ एउटा भूमिका खेले यिनीहरू वास्तवमा अपराधी नै हुन् होइन। त हिजो गरेका अपराधीहरूको चाहिँ अपराध क्षमायोग्य त छैन, उनीहरूलाई चाहिँ एउटा अहिले कारवाही गरेर एउटा हिजो उनीहरूका गल्तीहरू उनीहरूलाई अन्यथा कारवाही गर्ने होइन, उनीहरूले गरेको गल्ती जानी जानी गरेका गल्तीहरूमाथि चाहिँ छानबिन हुनु पर्यो, भ्रष्टाचारहरूको चाहिँ निर्मूल हुनु पर्यो। तपाईँको भ्रष्टाचारले यति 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 जरा गाडिसकेको थियो, अब त तपाईँको यो अझ कर्मचारी तन्त्र यो केमा त तपाईँको अझ हेरिएकै छैन होइन।
यसमा पनि आमूल परिवर्तन हुनु पर्यो भन्ने त माग त आइरहेछ।
यसमा पनि आमूल होइन हुनै पर्यो। तपाईँको किन भन्नुहुन्छ भने एउटा सचिव एउटा क्षेत्रको विस्तार गर्नको लागि, एउटा हाइड्रोमा विकास गर्नको लागि एउटा अनपढ एउटा चाहिँ एउटा उसलाई चाहिँ पदको हिसाबले चाहिँ ल्याएर त उसले कसरी काम गर्न सक्छ भन्नु त। आजभोलि तपाईँको वैज्ञानिक युग आइसक्यो। अहिले हामी भनेको एउटा ढुङ्गे युगबाट आउँदै आएका हो नि त होइन। हुन त हामीलाई अहिले पनि ढुङ्गे युगैकै भन्ठान्छन् बाहिर विदेशीहरूले होइन। त्यही पनि हामी पनि अहिले केही न केही हामीले सोसियल मिडिया हेरेर यो सूचना सञ्चारको विकासले गर्दाखेरि हामी पनि केही न केही बुझ्ने भएका छौँ नि। नयाँ जेनेरेसनले बुझाएको छ, हामीले नबुझे पनि होइन। भनेपछि उनीहरूलाई ठाउँ दिनु पऱ्यो कि काम गर्ने, उनीहरूलाई चाहिँ पढ पढ अनि विदेश जाऊ भन्ने होइन नि त। उनीहरूलाई पढ पढेर यही देशको विकास गर्नुपर्छ। यो भनेको त उनीहरूको घर हो। हिजो किन तपाईँको अमेरिकामा गएर बसोबास गर्ने नेपालीहरू सुरक्षित छन् भन्ठान्नु भएको छ? त्यहाँ बिचरा विभिन्न पीडा सहेर बसिरहेका छन्। अमेरिका अस्ट्रेलियामा गएर बस्ने कार्डै लिएर बस्नेले पनि यो त फलानु भनेर भनिरहेको हुन्छ। यो कि मारवाडीको देखाएको छैन र हामीले यहाँ मारवाडी आएर बसेको हामी जन्मिनुभन्दा अगाडिदेखि बसेका हो नि त होइन। उनीहरू जहिले पनि असुरक्षित, अरूको देश हो नि त, यो त अरूको देश हो, उनीहरूको देश त होइन।
हजुर,
हेर्नु भनेपछि अरूको देशमा गएर बस्ने आप्रवासीहरू जहिले पनि के हुँदो रहेछ, सुकुम्बासी जस्तै हुँदो रहेछ कि होइन, देशले गर्ने व्यवहार भनेपछि त्योमा त उनीहरू सधैँभरि हिजोका भनौँ न अबका जेनेरेसन त त्यसरी बस्न चाहँदैन नि त विषय, त्यो पनि देखे उनीहरूले। भनेपछि हाम्रै देश हामीले नबनाउन्जेल सिङ्गापुर हामी बनाउँछौँ, स्विजरल्यान्ड हामी बनाउँछौँ हाम्रो देश भनेर विभिन्न नारा दिए यिनै भ्रष्टाचारी नेताहरूले हिजोको दिनमा। हेर्नु स्विजरल्यान्ड उनीहरूका लागि त भयो, उनीहरूको घरभित्र स्विजरल्यान्डै सरह छ होइन। उनीहरूको घरभित्र उनीहरूको परिवारभित्र उनीहरूलाई घुम्न लाउन खानलाई विदेशमा भन्दा केही पनि सुविधा कम छैन। तर जनता चाहिँ झन् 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 माछा मारेको पनि कर, माछा पालेको पनि कर, कुखुरा पालेको पनि कर होइन, गाई पालेको पनि कर, यो पनि कर, त्यो पनि कर। यहाँ त आइएनजिओ एनजिओले काम गर्नुपर्ने अवस्था आयो यहाँ भनेको दान दक्षिणा लिएर होइन, आइएनजिओ आइएनजिओ भने दान दक्षिणा होइन, त्यही दान दक्षिणा कसैले दिन्छ कि भनेर दान दक्षिणाबाट बरु पायो होला कतिले हेर्नु होइन, कतिलाई भैँसी दिँदै थिए, कतिलाई बोके बाख्रा दिँदै थिए, ल पाल्नुहोस् तपाईँको जीवनस्तर उकास्नु भनेर होइन। त्यही आइएनजिओ आइएनजिओकै भरमा अहिले देश चलिरहेछ नि त, टिकिरहेछ नि त होइन।
अहिले पनि त यो मन्त्रीमण्डलमा एनजिओ आइएनजिओकै मन्त्रीहरूको बढी भयो भन्ने कुरा त भयो आइरहेछ।
होइन, यी एनजिओ आइएनजिओका ठेकदारहरू पनि यिनीहरू नै रहेछन् कि, एमाले भित्रका होइन, काङ्ग्रेसभित्रका यिनी।
होइन, यो मात्रै होइन, अहिले नयाँ सरकारमा जो गए नि यो पनि बारबरा फाउन्डेसनको कुरा आइरहेछ यहाँ।
हजुर होइन, त्यो होइन, त्यो त त्यही त अहिले पछिल्लो समयमा जसले हामीलाई दुई चार पैसा दिन्थे होइन, उनीहरूले नै यो सञ्चालन गरिरहेको थियो नि त। यो अहिले जुन यो अहिलेको मुद्दा त होइन, जेन्जीको नाममा होइन।
पहिलासम्म त ब्याकबोनमा बसिरहेको थियो, त अहिले त पृष्ठभूमिमै देखियो भन्ने कुरा आयो त।
होइन, त्यही त यहाँ अहिले यस्तो भयो कि तपाईँको कस्तो भने बिचमा चाहिँ घुसपैठ पनि भयो हेर्नु होइन, यो कुरालाई हामीले नकार्न मिल्दैन होइन। जति पनि स्टन्ट प्रयोग गरेर जति पनि सिंहदरबारमा घटना घटेका छन्, यो के अरे प्रतिनिधि सभामा चाहिँ घटना घटेका छन्, विभिन्न नेताहरूका घरमा घटना घटेका छन्, उनीहरूसँग भएका औजारहरू, उनीहरूसँग भएका चाहिँ ऊहरू हेर्दाखेरि घुसपैठ त व्यापक भएकै हो र पहिला आन्दोलन नै हुन्थे, फेरि यो सामान्य कुरा हो फेरि हेर्नु होइन, किनभने जसले भ्रष्टाचार गरेको छ, अकुत भ्रष्टाचार गरेको छ, हामी त 46 सालमा त प्रत्यक्ष सडकमा हिँड्यो भने त हामी आन्दोलनमा होइन, त्यो भएर हामीलाई थाहा छ मान्छेहरू त्यतिखेर आन्दोलनको क्रममा मान्छेले यो त्यो हेर्दैन, अब एउटाले को कसलाई कोदेखि रिस उठिरहेको हुन्छ, फलाना ठाउँमा यस्तो हुँदैछ अरे जाउँ भनेपछि हुलमुल सबै त्यहीँ पुग्ने हो होइन यो बेलामा।
सर्वोच्च प्रतिनिधि सभा
त्यही भएर मान्छेले गल्ती गर्नु हुँदैन। यिनीहरूलाई नेताहरूलाई हिजोको दिनमा यस्तो समय आउला, यस्तो अवस्था आउला भन्ने कुरो उनीहरूलाई लाग्दैन थियो। हेर्नु हामी भाग्नुपर्छ, यी भन्छन् नि यी मुलाहरू भनेर उनीहरू चाहिँ त्यसरी खिचिटिउरी गर्थे हामीलाई होइन। हामीले त बारम्बार भन्दै गरे हो नि त, यो भ्रष्टाचार अति भयो, देशले चाहिँ निकास पाएन, देशलाई बन्धक बनाइयो, विभिन्न पार्टीहरूले चाहिँ यो बुढाखाडाले मात्रै उ गरेर सके होइन, उनीहरूको उपचार गर्दै गर्दै अब हेर्नु भने एकजना प्रधानमन्त्री जस्तो मान्छेले चारजना मान्छे चाहिन्छ कि थेग्नलाई, यता लड्छ कि उता लड्छ कि भनेर त्यस्ता मान्छेबाट के आश गर्ने कि नयाँ जेनेरेसनले भन्नु त। भनेपछि त्यो अवस्थाबाट उनीहरू ओछ्यानमै रहुन्, उनीहरू चाहिँ एउटा आराम गरून्, उनीहरूको एउटा धर्मतिर उनीहरू बरु मन लाउन् होइन, बरु त्यसमा चाहिँ राज्यले सपोर्ट गरोस्, केही छैन। तर उनीहरूले चाहिँ देशको नेतृत्व पनि अरूलाई पनि गर्न नदिने, आफू पनि गर्न नसक्ने, नगर्ने पनि भनेपछि ठिकै छ, ठिकै छ। अब बुढेसकालमा बाँचुन्जेल मान्छेलाई रहर इच्छा हरेक हुन्छ हेर्नु, अब दारू खाने पनि हुन्छ होइन, इच्छा के के छन् भनौँ न, अब यो विभिन्न खालका इच्छाहरू हुन्छ, अब त्यो इच्छा पुरा गर्नतिर उनीहरू व्यस्त छन् हेर्नु होइन। अब त्यो इच्छा पुरा गर्न पैसा चाहिन्छ, यहाँको रक्सीले पनि नहुँदो रहेछ, फेरि देख्नु भएन शेरबहादुरको घरमा भेटेको रक्सी होइन, करोडौँको रक्सी नै हुँदो रहेछ एक बोतल यति यतिको हेर्नु।
करोडौँको
नेपाली रक्सीको कुनै मूल्यै छैन हेर्नु, बिचरा यहाँ गाउँमा चाहिँ पुलिसले गएर डङ डङ लात्ताले हानेर चाहिँ त्यो गरिबका भाँडा लडाइदिएर आउँछ होइन, एउटा व्यवसाय गरी खाने, अब रक्सी खाने त जहाँ गएर पनि खाइहाल्छ नि होइन।
भाँडा लडाइदिरहेको हुन्छ, पकाइरहेको हुन्छ।
अब त्यो त्यसरी चाहिँ निर्मूल हुन्छ भनेर उनीहरू चाहिँ त्यसरी बन्देज लगाउने, अनि आफूहरू चाहिँ बसेर दरबारमा भनौँ स्विजरल्यान्डका जस्ता दरबारमा बसेर करोडौँको रक्सी पिउने भनेपछि यही हो त गणतन्त्र, यही हो त प्रजातन्त्र, यही हो त लोकतन्त्र। लोकतन्त्रले ल्याएको जनताको लागि खोइ, जनताको लागि सोच्ने मान्छे खोइ रहेन रहेछ कि। तपाईँ मान्नु, जनताको लागि सोचिदिने, जनताको लागि काम गरिदिने, जनताको लागि भनेर हिँड्ने होइन मान्छे रहेन रहेछन्। हिजो कि अस्ति मैले हाम्रो महावीर पुन्जीको देखिरहेको थिएँ कि को सेक्युरिटी र उहाँ एकजना हिँडिरहनु भएको रहेछ, उहाँ चाहिँ लुकेर दौडेर गएर बस चढ्नु जानुभएको छ कि लोकल बस होइन। मलाई त्यो एउटा उहाँको इच्छा के उहाँको होइन, म यस्तो भए पनि यस्तो गर्छु भन्ने इच्छा चाहिँ उहाँको। अब भनौँ न उहाँहरूलाई पनि काम गर्ने वातावरण विश्व यहाँ उडाइ छ फेरि त्यस्ता मान्छेलाई कि उडाइ छ। यहाँ के सोचिन्छ, यहाँ मैले
जो स्वतन्त्रपूर्वक हिँड्न चाहेका थिए उनलाई चाहिँ
उडाइ छ, उडाइ छ तपाईँको। मैले नै गरेको छु, मेरै साथीहरूसँग डिबेट पर्छ, मेरो डिबेट पर्छ, अस्ति डिबेटै पऱ्यो मेरै साथीहरूसँग है। के डिबेट पऱ्यो भने मन्त्री भएपछि त आफ्नो देखाउनुपर्छ नि, यसो कोट सोट लाएर दुई चारजना वरिपरि यताउता साइरन साइरन भएको झन्डा सन्डा भएको गाडी लिएर पनि हिँड्ने त इज्जतै त्यहाँको यो महावीरले भन्ने पनि मेरै साथीहरू पनि भेटे हेर्नु है। अब कस्तो भनेदेखि त्यो उनीहरूको मानसिकता नै, देश उठे त व्यक्ति आफै उठिहाल्छ नि भने, देश उठे तपाईँ हामी उठ्दैनौँ होइन, पहिला देशलाई उठाउँ न अनि पो हामी उठ्ने हो त भन्ने भाव त्यो ठ्याक्कै उल्टो पर्छ क्या त्यो होइन। देश उठे, देश समृद्ध भए, देशमा सबै रोजगार पाए, विदेशीहरू काम गर्न आउँदैन, रोजगार खोज्न आउँदैन, जसरी हामी अहिले विदेशमा रोजगार खोज्न जान्छौँ होइन, त्यसै गरी विदेशीहरू रोजगार खोज्न आउँछन् नेपालमा, ओहो नेपाल जाने हामी भनेर अमेरिकादेखि तयार हुन्छन् नि त होइन, नेपालमा त यस्तो यस्तो सुविधा छ अरे, यो छ अरे, त्यो छ अरे भनेपछि प्राकृतिक रूपले यस्तो छ अरे, अहिले पनि कति आउँछन्। तर यो कस्तो भनेदेखि उनीहरूको हाम्रो मानसिकता नै कस्तो छ भनेदेखि, कसरी विकास भएको रहेछ भनेदेखि यो सामन्तवादी मानसिकताबाट हामी आएका छौँ कि हाम्रो बाउ हजुरबाउ कुब्रो बाउ हेर्ने हो भने काहीँ न काहीँ काहीँ न काहीँको मुखिया भेटिन्छै भेटिन्छ कि, त्यही मुखियाको जिन हामीमा नि होला सायद होइन। अनि त्यो हामी चाहिँ मुखियै हुनुपर्छ, हामी चाहिँ यस्तो हुनुपर्छ भन्ने भावना चाहिँ हामीबाट कहिले पनि गएन कि। त्यही भएर जातभात, मान्छेहरू जातभातको मुनमुतको लागि माओवादीले पनि सबै नराम्रो छैन नि त, माओवादीले ल्याएको कुराहरू राम्रो पनि छ कतिपय, जातभातको कुराहरू भयो होइन, अब भेदभावको कुराहरू भयो होइन, यो महिला हिंसाका कुराहरू भयो, यो जति पनि कुराहरू छ यो अहिले पछिल्लो समयमा त यो एउटा कुरा के भने यिनीहरूले सङ्गठित अपराध गर्ने स्पेसहरू बनाए कि। सङ्गठित अपराध भनेको चाहिँ सङ्गठित भ्रष्टाचार होइन, सबै न्यायपालिका कार्यपालिका यो सबै जति पनि संयन्त्रहरू राज्यका छन् सबै उनीहरूको अनुकूल हुने गरी बनाए र त्यसैलाई दुरुपयोग गरे भनेर मात्रै चित्त नबुझ्या हो नि त। नभएदेखि तपाईँको केही परिमार्जन गरेर संविधानमै केही परिमार्जन गरेर हामी चाहिँ जनता जनमुखी हामी चाहिँ भनेर काम गर्छौँ भने त उनीहरूलाई कसले नखाओ नलाओ नहिँड कसले भनेको थियो र नेताहरूलाई थिएन नि होइन। उनीहरूलाई स्वतन्त्रता आफै छँदै थिए भनेपछि त्यो कुरामा उनीहरूको दिव्य दृष्टि भनौँ, त्यो कुरामा दृष्टि पुग्न चाहिँ सकेन, जसको कारण आजको अवस्था चाहिँ भोग्नु पर्यो। र अझै पनि यो तपाईँ हामी देशलाई मात्रै होइन, पार्टीलाई पनि क्षति पुगेको छ हेर्नु होइन। पार्टीहरूले पनि भोलि कुनै न कुनै रूपमा सङ्गठित भएर आउने, राजनीति गर्ने यिनीहरूले नै हो हेर्नु, चलाउने यिनीहरूले नै हो। तर यिनीहरूमा पनि नयाँ जेनेरेसनले चाहिँ आएदेखि जसलाई देश राम्रो चाहिएको छ त्यस्ता खालका अनुहारहरू आएर देश बनाउने र जसले भ्रष्टाचार गरे, हिजो जो चाहिएका थिएनन् होइन, जो प्रमाणित भ्रष्टाचारी छन्, तपाईँको हिजोको दिनमा त प्रमाणित भ्रष्टाचारी भएन भने त त्यहाँ संविधान सभामा जान छिर्नै पाउँदैन थियो हेर्नु। सबै हेर्नु, केपी ओलीले बिचरा भ्रष्टाचारीले चाहिँ म मुख हेर्दिनँ है भन्नुहुन्थ्यो, ऊ हेऱ्यो भने भ्रष्टाचारी, ऊ हेऱ्यो भने भ्रष्टाचारी। अब हेर्दा हेर्दा उहाँलाई भ्रष्टाचारी नभई निन्द्रै नलाग्ने भएछ। अब
अब लिचीबारीकै कुरा हेर्नु न, 7 जना विरुद्ध त अख्तियारमा गइसक्यो,
मुद्दा पऱ्यो हो।
78 लाखदेखि 25 लाखसम्मको बिगोको कुरा छ त्यहाँ।
त्यही त यो सबै कुराहरू सङ्गठित, अघि मैले भने नि सङ्गठित अपराध गर्नलाई यो चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको एउटा समूहलाई म समूहको स्वार्थ मात्रै हेर्ने हो भने हामीलाई त्यस्तो मान्छे चाहिएको रहेछ कि यो देशमा होइन। समूहको स्वार्थको लागि मात्रै यदि कसैले काम गर्छ भने यी नेताहरूले काम चाहिँ गरेका हुन्, तर समूहको स्वार्थको लागि मात्रै काम गरे कि। जस्तो सुन ल्याउने सुनकाण्डवाला समूह भ्रष्टाचार होइन त्यो, त्यो एकजनाले त सुन ल्याउँदैन नि, त्यो अरबौँको मलाई ल्यायो भने मलाई खुल्ला, मेरो लागि एयरपोर्टै सबै खुल्ला छोडिदियो भने म कति ल्याउन सकौँला, मेरो क्षमता के होला होइन।
उपराष्ट्रपतिका छोरा समेत मुछिए जुन काण्डमा।
मुछे हो नि। अनि आधा तोला एक तोला ल्याउने क्षमता होला मेरो, मैले कति वर्ष काम गरेँ भने 2-3 तोलासम्म 5 तोलासम्म ल्याउँला भनेपछि मैले किलो 30 किलो 50 किलो त मैले सङ्गठित अपराध नभए त मैले ल्याउन सक्दिनँ हेर्नु। भनेपछि मेरो क्षमता त्यस्तो भ्रष्टाचार गर्ने क्षमता छैन कि मेरो सङ्गठनले अपराध गर्ने हो, भ्रष्टाचार गर्ने हो। जबसम्म त्यो सङ्गठनलाई स्वच्छ बनाउन सकिँदैन तबसम्म के हुन्छ, यो देशको अवस्था कहिले पनि फेरिँदैन कि।
अब यो कुरालाई यहीँ थाती राख्दै तपाईँ ज्योतिषीय पात्रोबाट पनि विश्लेषण गर्ने भएको हुनाले अब सुशीला कार्कीको सरकार यो चुनावसँग टिक्न सक्ला?
हजुर, अब यस्तो छ, अहिले पछिल्लो समयको अवस्था हेर्दाखेरि होइन, जुन एउटा बाटो लिएको छ नि, एउटा जुन बाटो
उहाँहरूको काम जुन गराइ छ नि यो प्रति त असन्तुष्टि आइसकेको छ, अब के टिक्न सक्ला त?
यस्तो छ बाटो, मैले एउटा के भने मैले अङ्कगणितीय हिसाबले हेर्ने हो, एनालाइसिस गर्ने हो होइन।
हजुर,
यो 2025 भनेको 9 अङ्कको नम्बर पर्छ कि, 9 अङ्कको नम्बर पर्छ। 9 अङ्कको नम्बर भनेको चाहिँ आगो बल्ने वर्ष हो यो। मैले पटक पटक भन्दै पनि आएको थिएँ होइन, अझै पनि यो मङ्सिरसम्म, यो डिसेम्बर लास्टसम्म होइन, कहीँ न कहीँ आगोको अझै पनि वितण्डाहरू मचिन सक्छ, आन्दोलन अझै पनि आउन सक्छ। र 2026मा चाहिँ तपाईँको 1 नम्बर आउँछ। 1 नम्बर भनेको सूर्य हो। ठुलो राजनीतिक उथलपुथल हुन्छ त्यहाँनिर, दुई चारजना बरु मर्लान् होइन नेताहरू नै होइन,
भनेपछि 25 सकिने बित्तिकै 26 लाग्दाखेरि
या त दुई चारजना बरु ठुला नेताहरू मर्लान् होइन, तर देशले निकास पाउँछ कि, देशले निकास पाउँछ। निकास पाउने क्रममा अब त्यो सायद चुनाव होला, जुन तोकिएको समय पनि मैले अस्ति नै पनि भनेको थिएँ, राम्रो समय चाहिँ छ होइन, सबैले मिलेर त्यतिखेरसम्म केही न केही। अहिले त तपाईँको अहिले त रिस राग सिद्धिएकै छैन कि, राग भन्छ कि, राग सिद्धिएकै छैन नि त होइन। यो राग त यो जुन एउटा राग छ होइन, यो राजनीतिक राग, यो रागलाई सिद्ध्याएर हामी सेफ ल्यान्डिङतिर जाउँ। जस्तो राजाको पनि कुरो आइरहेको छ, राजा पनि आउँछन् कि आउँछन् कि भनेर हामी अहिलेको अवस्थामा पनि केही न केही हामीलाई अब मैले पनि भने हामीलाई पनि एउटा अभिभावकको लागि पनि राज संस्था अपरिहार्य रहेछ भनेर मैले बोली पनि राखेको छु। त्यो मैले त्यत्तिकै बोले होइन कि, किनभने हामी अभिभावकविहीन भयौँ यो देशमा होइन। हामी यो सधैँ रहिरहने रहेछ यो अवस्था, यो व्यवस्था। किनभने तपाईँको भोलि हाम्रा अहिले पो छोराछोरीले गरेको आन्दोलन हो होइन, भोलि पर्सि नाति नातिनाले गर्लान् होइन। यो अवस्था त मियो बिनाको दाइँ त सधैँ चलिरहने रहेछ नि त होइन। भनेपछि त भोलि हिजोका आजका जेनजी भोलिका त वृद्धै हुन् फेरि होइन। भनेपछि तर एउटा कुरा के हो भने समयानुकूल भनेको यो देशमा जो बस्छ, घरमा जो बस्छ, घरलाई बनाउने काम भनेको घरमा बस्ने मान्छेको हो कि घरलाई कस्तो बनाउने अभिभावकको काम हो होइन।
अभिभावकको
अभिभावकहरूले पनि अहिले चाहिँ मैले भनिहालेँ तपाईँलाई, हाम्रा पितृ बनिसक्नुभएका नेताज्यूहरू होइन, नमन म क्षमा पनि माग्छु उहाँहरूसँग पनि, उहाँहरूलाई पितृ भन्न मिल्छ कि होइन। जो अब किनभने अब 60 वर्ष 70 वर्षभन्दा माथि जानेलाई लगभग उहाँहरूको देख्ने क्षमता नै कम भइसकेको हुन्छ, सुन्ने क्षमता नै कम भइसकेको हुन्छ। यो सबै हाम्रो प्रिसेप्सनले नै काम गर्नु छोड्छ कि, तपाईँलाई थाहा छ छैन फेरि यो होइन। हामी त हिलर हो नि त, हिलिङ पनि काम गर्छ नि त मैले होइन। को कस्तो हुन्छ भनेको ठ्याक्कै हामीले उसको उमेर समूहबाट र उसकोबाट थाहा हुन्छ कि हामीलाई। अनि हो त्यो हेर्दाखेरि पनि उनीहरूले चाहेर पनि केही पनि गर्न सक्नुहुन्न कि, त्यो कुरामा पक्का हुनुभएछ उहाँहरू पनि। उहाँले चाहनुहुन्छ, मन कहिले पनि बुढो हुँदैन हेर्नु, उहाँले चाहनुहुन्छ त्यो चाहनाले काम, त्यो आउटडेटेड डेट एक्सपायर चाहनाले केही पनि गर्दैन हेर्नु होइन। त्यो भएको भएर उहाँहरूले जिम्मा दिनु पर्यो, उहाँहरूले जसले गर्न सक्छ, जसले देश हाँक्न सक्छ, जसले चाहिँ काम गर्न सक्छ होइन, जो चाहिँ निडर छ, जसले चाहिँ एउटा आफ्नो छातीलाई आफ्नो देशलाई राखेर उसले चाहिँ काम गर्न सक्छ, त्यस्ता खालका नेतृत्वहरूलाई चाहिँ उनीहरूले पनि जिम्मा दिनलाई कन्जुस्याइँ गर्नु हुँदैन जस्तो लाग्छ कि। उहाँहरू महाकन्जुस, कन्जुस्याइँ गर्दा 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 बरु उहाँहरूलाई के चाहिने हो, जनताहरूले पहिला पनि भनेकै हुन्, तपाईँहरू आराम गर्नुहोस्, हामी बरु चन्दै उठाएर बरु दिन्छौँ पनि भने हुन् होइन। बरु दुई चार हामीले पनि अब दान दक्षिणैबाट भए पनि होइन, दुई चार चाहिँ एउटा हामी बरु ती वृद्ध नेताहरूलाई उपचारको लागि केही पऱ्यो भने बरु गर्नुको लागि तयार। तर तपाईँहरूकै पार्टी, तपाईँहरूकै नेतृत्वमा पनि कोही न कोही जेन्जीहरू होलान्, तपाईँकै छोरा नाति नै होलान् होइन, उहाँहरूलाई जिम्मा लगाइदिनुहोस् कम्तीमा पनि। तपाईँले हामीले नेकपा एमालेका हामीले नेमाङ के सुभाष नेमाङको छोरा हुनुहुन्थ्यो नि, के नेमाङ होइन, मैले नाम बिर्सेँ, उहाँको अभिव्यक्तिहरू मैले हेरिरहेको थिएँ।
सुभाष नेमाङका छोरा। हजुर
वास्तवमा उहाँ पनि जेन्जीको हुटुटी उहाँभित्र पनि थियो कि, एमाले भएर पनि जेन्जीभित्रको हुटुटी उहाँमा पनि थियो भनेपछि, किनभने एउटा उनीहरूले चाहेको के हो त वास्तवमा यो देश बनाउने भनेको उनीहरू जो पावर छ नि, जो शक्ति छ नि, उनीहरूकै लागि बनाउने हो कि। हामीलाई आराम चाहिएको, हामीलाई हावापानी नबिग्रियोस् होइन, दैविक प्रकोप नहोस् होइन, हामीले भनेको ठाउँमा जान पाइयोस्। हामीलाई अब उमेर समूहले त्यही भन्छ क्या हामीलाई। भनेपछि हामीले सधैँ यो देशमा चाहिँ मैले हेलिकप्टर चढ्नुपर्ने, मैले साइरन बजाएको चाहिँ उ गर्नुपर्ने, मलाई चाहिँ नि दुई चारजना सुरक्षाका चाहिँ अङ्गहरूका चाहिँ वरिपरि घुमिदिनु पर्ने, मलाई चाहिँ नि एउटा सभासद एउटा समानुपातिक के के पार्टी छ नि होइन, दुनियाँ पार्टी बनाएको छ नि त्यहाँले पैसा खानलाई होइन, यो के के पार्टी खडा गरेका छन्, समानुपातिक के के हो होइन, यो पार्टीबाट पनि अब को तँलाई बनाइदिन्छु ल यति पैसा चाहियो भनेर पैसा लिने ठाउँ के सबै के पैसा लिने ठाउँ पाल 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 बनाएर बसेका छन्।
हजुर हजुर
अनि उनीहरू आरामसँग राजा महाराजा जस्तो आलिसान जीवन बिताएका छन्। जनताको पहिरोहरू जाओस् कि बाढी होस् कि मरोस् कि बाँचोस् कि विदेश जाओस् कि होइन, यहाँ वितण्डा होस् कि हस्पिटलमा चाहिँ उपचार नपाएर छतमा गएर हाम फालेर मरोस् कि केही मतलब थियो कसैलाई? मतलब थिएन नि। हिजोको दिनमै त पनि तपाईँको नयाँ जेनेरेसन, अब जुन आशिकाको कुरा आइरहेको छ अहिले होइन, आशिकालाई र अहिलेका कुनै नेतालाई तुलना गर्नु पऱ्यो भने होइन, मानवताको हिसाबले तपाईँले कसलाई बेस्ट भन्नुहुन्छ भन्नु त?
हजुर हजुर। अहिले त आशिका तामाङलाई नै रोज्छन्।
त्यही त, कसलाई?
दुईजनामा सामाजिक सञ्जालमा भोटिङ नै गराउने हो भने 99% त आशिका तामाङको पक्षमा हुन्छ नि।
आशिकालाई बिचरा बाबु भाइ भन्दै ती बिचरा खुट्टा भाँचेका, हात भाँचेका है, अब तिनीहरूलाई चाहिँ गएर त्यो एउटा मानवता भन्ने कुरो त्यहाँ देखिन्छ क्या। के हो मानवता? मातृत्व होइन, मानवता होइन। इभन त्यति हिम्मत पनि कुनै नेताले पनि गर्न सके त सकेनन् नि होइन, कुनै नेताले गर्न सकेन। उनीहरू गएको ठाउँमा अब के हो, उनले मागेर भए पनि सहयोग गरिन् नि त। आशिकाले आफ्नो, अब त्यो आशिकालाई नराम्रो भन्नेहरू पनि छन् फेरि हेर्नु है, उनले मागिन्, ठिक छ, मैले अघि नै भनिहालेँ, मलाई सुन त तेरो लागि एयरपोर्टै खुल्ला भयो होइन, त तैँले चाहिँ विदेशबाट सुन ल्याउन सक्छस्, तँ एक्लै जे गरेन भने म केही पनि गर्न सक्दिनँ कि होइन। मैले कहाँ, मलाई सित्तै दिँदैन, मसँग पैसा छैन हेर्नु होइन, मैले कहाँबाट ल्याएर के गर्ने? जब मैले त्यसलाई सङ्गठनको रूपमा विस्तार गर्छु अनि मात्रै त्यसले त्यो सङ्गठनको भ्रष्टाचारीको, सङ्गठित भ्रष्टाचार हो कि यो सङ्गठित भ्रष्टाचारीले गर्दा यो चाहिँ देशहरू गएको बिग्रेको हो होइन। यसलाई चाहिँ एउटा कार्डको एउटा यो चाहिँ प्लेस भनौँ न, एउटा भ्रष्टाचारीहरूले आश्रय पाउने स्थलको रूपमा यिनीहरूले चाहिँ नि प्रयोग गर्दै गए होइन। र यिनीहरूको सञ्जाल अहिले भत्किएको अवस्था छ। यो सञ्जाल तोडिएको अवस्थाको मा चाहिँ यो अहिले यो विभिन्न खालका अहिले अपराधहरू पनि धेरै भइरहेछ देशमा हेर्नु है। अहिले तपाईँको अलिकति उसबाट जनताहरूबाट नि केही न केही दबाब चाहिँ को सिर्जना गर्नुपर्ने आवश्यकता चाहिँ देखेको छु मैले पनि हेर्नु होइन। किनभने बलात्कारका घटना, चोरी लुटपाटका घटना अहिले पछिल्लो समय पनि भइरहेछन् कि। यो दसैँको समयमा पनि बिचरा को को चेलीहरू मैले सोसियल मिडियामा अलिअलि हेरिरहेको हुन्छु है, गएका चाहिँ बलात्कृत भएका होइन, अब जेलबाट छुटेका कैदीहरू पनि भागिरहेछन्, को को कहाँ चाहिँ अझै पनि भेटिएको छैन, बाहिर छ होइन, हतियार देखाउने, लुटपाट गर्ने।
5000 थान हतियार त अझै पनि भेटिएको छैन,
यो कुरामा तपाईँको जसरी नेपाली सेनाले एउटा नेपाली सेनालाई परिचालन भनौँ न, सेना परिचालन भएन भन्नुभन्दा पनि सेनालाई परिचालन गर्ने एउटा निकाय पनि भएन नि त। त्यसले गर्दाखेरि एउटा दरबार अथवा राष्ट्रपति नै बलियो भइदिया भए होइन, यो चाहिँ यो खालको अवस्थामा चाहिँ केही न केही निगरानी हुन्थ्यो होला, केही न केही न्याय। अहिले तपाईँ हामीलाई अप्ठ्यारो पऱ्यो भने निवेदन गर्न जाने कहाँ होइन, अहिले त ठाउँ छैन हेर्नु।
अहिले त ठाउँ छैन।
यो भनेको यो लिक्विडेसन यो अवस्थामा होइन, यो अवस्थाको फाइदा लिने त धेरै हुन्छन् हेर्नु। कसलाई कतै के को रिस उठिरहेको हुन्छ, कसलाई के को रिस उठिरहेको हुन्छ, यो बेलामा त गएर हानिदियो मारिदियो भन्यो भने मारे मारे हुन्छ। त्यो भएको बेलामा यो समयको चाहिँ एउटा अन्त्य हुनुपर्छ। अब यो यस्तो खालको यो अन्यलता सधैँभरि राखेर सधैँभरि अन्यलताको दलदलमा नेपालीहरू फसिरहनु पनि हुँदैन होइन। यस्तो खालको मौका उठाउने धेरै हुन्छन्। त्यही भएर अब अहिले पार्टीहरूले हिजोका दिनमा पार्टीका मान्छेहरू कोठा कोठामा पुगिसकेका थिए नि त होइन, लुकेर कता कता क्याम्प क्याम्पमा बसिसकेका मान्छेहरू अहिले आएर कराउनेसम्म भइसके।
हजुर।
भनेपछि यति बेला हुँदा पनि अहिलेको यो नयाँ आन्दोलनका नेतृत्वकर्ताहरूले केही पनि गर्ने आँट हिम्मत केही पनि रहेन रहेछ हेर्नु होइन। त्यो सिर्जना गर्नको लागि पनि राज संस्थालाई बलियो बनाउने कि रवि लामिछानेहरू जस्ता चाहिँ एकदम ऊर्जावान मान्छेहरूलाई केही गर्छु भन्ने हुटुटी भएका मान्छेहरूलाई अगाडि लगाएर हुन्छ कि होइन, के गरेर हुन्छ, देशलाई निकास दिने काम गरियोस्। जनतालाई यसरी चाहिँ एउटा अन्यलमा राखेर चाहिँ एउटा असुरक्षाको महसुस हुन्छ धेरै समय भयो भने होइन, यसले चाहिँ फाइदा लिनेवालाले लिइसक्छ, यस्तोमा चाहिँ राख्नु हुँदैन यस्तोमा चाहिँ।
ल हस् गुरु, समय र समाजको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद सबैलाई है त।